त्यहाँबाट अहिले कृष्ण भगवान परमात्मा अन्तर्धान भइसकेपछि सबै गोपिनीहरू खोज्दै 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 गए। जाँदा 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 अहिले तुलसीलाई गएर सोधे, तिमीले देख्यौ त हाम्रो कृष्णलाई? हाम्रो कृष्ण कहाँ जानुभयो, कहाँ जानुभयो? भर्खर आनन्दको साथमा रमाइलो गरिराखेका थियौँ, रमाइराखेका थियौँ, आज हामीलाई छोडेर कहाँ जानुभयो देख्यौ त भन्दा तुलसीले के बोल्ने, बोल्दै बोलिनन्। अनि त्यही बेलामा उनले के भन्न लागे गोपिनीहरूले भन्देखि, हेर हेर यो तुलसी कति ठुली मान्छे भए, हामीले बोलाउँदाखेरिमा पनि नबोल्या। त्यही तुलसालाई भगवान परमात्माले गलामा धारण गर्नुहुन्छ, त्यही भएर मलाई गलामा धारण कृष्णले गर्नुहुन्छ, यिनीहरू किन चाहियो भनेर अहङ्कार बढेर नबोल्या होलान् तुलसीहरू भन्न लागे गोपिनीहरूले। अनि जङ्गलमा जाँदै गर्दाखेरिमा माथि चन्द्रमालाई सोधे, चन्द्रमा तिम्रो किरणको सहारा लिएर कृष्ण भगवान परमात्मा कतै गएको देख्यौ त भन्दा अब चन्द्रमा नि बोलेन। हेर चन्द्रमाको पनि अहङ्कार बढेको, आफ्नो किरणले कृष्ण भगवानलाई स्पर्श गरिरहेको कारणले गर्दा आज यिनको अहङ्कार बढेको होला। हामीले कृष्ण भगवान परमात्मालाई देख्न पाएनौँ, तर यिनले देखिरह भएर यिनको घमण्ड बढेर नबोल्या होलान् भन्न लाग्नुभयो। गोपिनीले भन्न लागे। त्यहाँबाट रुख बिरुवाहरूलाई सोध्दै सोध्दै जाँदा हेर हेर यी लताहरू पनि नबोलेका, हामीले सोद्धा बोलेनन् नि, किनभनेदेखि कृष्ण भगवानले यही लतामा छुँदै छुँदै जानुभयो होला, उनीहरूलाई त कृष्णको दर्शन स्पर्श पाइहाले, अनि किन बोल्थे त हामीसित? हामी अभागिनी, हामीलाई छोडेर जानेसँग, छोडेर गएका हामी अभागिनीसँग यिनीहरू चाहिँ स्पर्श गरेर गएका किन बोल्थे त? त्यही भन्न लागे। अनि पृथ्वीलाई गएर सोध्न लागे, पृथ्वी तिमीले हाम्रो कृष्णलाई देख्यौ त भन्दाखेरिमा पृथ्वीले पनि बोल्न सकिनन्, बोलिनन्, केही नि भनिनन्। हेर यो पृथ्वीको पनि कति अहङ्कार बढेको, जहाँ कृष्ण भगवानले स्पर्श गर्नुभएको छ, जसको चाहिँ जब शरीरमा भगवान परमात्माको स्पर्श यो पाउको चरण चिन्ह रहिराखेको छ भने आज तिनी नै बोल्दिनन्। यो पृथ्वीमा त भगवानले टेकेर हिँडिरहनु भएको छ नि, यो पृथ्वीमा त भगवानले टेकेको ठाउँमा चिन्ह त छ नि, भने भगवानको चिन्ह धारण गरेर बसेकी यो पृथ्वी अहङ्कारी भइछन्, हामीलाई केही नि भन्दिनन् भनेर सबैलाई त्यहाँबाट अहिले अहङ्कारी भएछन्, बोल्दैनन् भनेर कृष्ण भगवानलाई खोज्दै खोज्दै गए। अब कसैले नि भन्न खोजेनन्, भनेनन्। अनि अलि अगाडि गएको थियो, अब कसैले पनि भनेनन्, बरु कृष्णले गरेका लीलाहरूलाई हामी त्यही गरौँ, जे जे जस्तो प्रकारको लीला गरेका थिए त्यही त्यही गरौँ भनेछन्। त्यही बेलामा एउटी गोपिनी पुतना बनी, अर्को गोपिनी कृष्ण बनी। जस्तो गरेर पुतनाले कृष्ण भगवान परमात्मालाई काखमा लिएर स्तनपान गराएकी थिए, त्यस्तै गरेर एउटी गोपिनी पुतना बनी, अर्को कृष्ण बनेर स्तनपान गर्न थाले। अनि त्यहाँबाट कुनै गोपिनीहरू तृणावर्त बनी हावा भएर उडा जस्तो गरी उचाल्न थाली, कुनै गोपिनी कृष्ण बनेर त्यसलाई चाहिँ मारेको जस्तो गर्नुभयो। त्यस्तै प्रकारबाट कुनै गोपिनी नागिनी बनेर रहन लागिन्, कालिया नाग जस्तो बन्न लागिन्। कुनै चाहिँ गोपिनी कृष्ण बनेर कालिया नागको शिरमा जस्तो प्रकारबाट भगवान नाच्नु भएको थियो, त्यस्तै गरेर उसको शिरमा पनि उफ्रन थाल्नु, गोपिनीहरू उफ्रन थाले। यस्तै गरेर जसरी कृष्ण भगवान परमात्माले देब्रेपट्टिको कुममा आफ्नो देब्रे गला यो गालालाई राखेर अब त्यस प्रकारबाट जसरी मुरली बजाउनुहुन्थ्यो, त्यस्तै गरेर गोपिनी पनि मुरली बजाउन लागिन्। अर्की गोपिनी आएर कुममा समाउन लागिन्। जसरी पहिला चाहिँ उनीहरू समाएर रमाइलो गर्थे, त्यस्तै गरेर रहन लागे। यस्तै प्रकारबाट त्यहाँबाट त्यसरी नै हिँड्दै हिँड्दै जाँदा पनि कृष्ण भगवान परमात्मालाई नभेटिसकेपछि अहिले अगाडि बढेर गइराखेका थिए। एउटी गोपिनी उँधो मुन्टो लाएर घोप्टो मुन्टो लाएर बसिराखेर छिन्, अलि अगाडि रोइराखेर छिन्। अनि त्यहाँबाट ती गोपिनी घोप्टो मुन्टो लाएर किन बसेर छिन् भनेदेखि कृष्ण भगवान परमात्माले साराको अहङ्कार बढ्यो, अब यही गोपिनीलाई लिएर जान्छु भनेर एउटी गोपिनीलाई लिएर जानु भएको। अहिले त त्यो लिएर गएको गोपिनी सँगै लिएर गएको गोपिनीको पनि अहङ्कार बढेछ। अनि हे कृष्ण भगवान, मलाई जहाँ लैजाने हो म अब हिँड्न सक्दिनँ, मलाई काँधमा बोकेर हिँड्नुहोस्, बुई बोक्नुहुन्छ भनेदेखि म जान्छु, होइन भनेदेखि जान्न भन्न थालिन्।
अनि त्यही बेलामा कृष्णले विचार गर्न लाग्नुभयो, सबै गोपिनीको अहंकार बढ्यो भनेर मैले यिनलाई लिएर आएको, आज यिनको पनि अहंकार बढ्यो। ल ठिक छ गोपिनी, तिमी मेरो पछाडि चढ्छौ त, बुइमा आउँछौ त भन्दाखेरिमा आउँछु, म त हिँड्नै सकिनँ, मेरो त खुट्टा करकर खान थाल्यो भन्न थाले। त्यसो भएदेखि लाऊ मेरो पिठ्यौमा आऊ भनेर भगवान परमात्मा कृष्ण अहिले डिल मुनि गएर बस्दिनु भयो। गोपिनीलाई डिलमाथि पठाएर ल अब आऊ मेरो बुइमा भनेर बताउनु भएको थियो। त्यही बेलामा झ्वाममा बुइमा बस्न भनेर लागेको बेलामा भगवान अन्तर्धान हुनुभयो। अन्त झ्वाममै गएर मुक्त गएर त्यहीँ माटोमा जोतिहाल्यो। अब यस प्रकारबाट अब त जुरुक्क उठेर हेर्न लागेकिन त कृष्ण नै हुनुहुन्न। चारैतिर हेर्न लागिन्, चारैतिर हेर्दा पनि कृष्ण हुनुहुन्न। अहो कहाँ जानुभयो होला कृष्ण भनेर त्यहाँबाट उनी पनि खोज्न लागिन्। त्यही बेलामा खोज्दा खोज्दा कृष्णलाई नपाइसकेपछि रोइरहेको बेलामा अरू गोपिनीहरू पनि खोज्दै खोज्दै त्यही ठाउँमा पुगे। अनि के भयो तिमी किन रोइराखेकी भन्दाखेरिमा कृष्णले भर्खर मलाई छोडेर जानुभयो भनेपछि ओहो कृष्ण त यही बाटो त गएर छन्, ठिकै रहेछ बाटो त हामीले पहिले आउँ, ल आऊ तिमी पनि आऊ हाम्रो साथमा खोज्न जाउँ भनेर खोजे। रातैभरि रात त्यो मध्यरातमा खोजिराखेका छन्, तर कृष्ण भगवानलाई फेला पार्न सकेनन्। अनि पछि गएर अब जङ्गलबाट बाहिर निस्केर जुन ठाउँमा पहिला कृष्ण भगवान परमात्मा अन्तर्धान हुनुभएको थियो त्यही ठाउँमा गएर सम्पूर्ण गोपिनीले अत्यन्त विरहको तरिकाबाट अहिले गोपी गीत गाउन लागे। गोपी गीत भनेको गोपिनीहरूले कृष्ण भगवानको बिछोडमा उनलाई सम्झँदै सम्झँदै गाएको गीत। यो कस्तो गीत त भन्दा बिछोडको गीत, विरक्त भएको गीत, चिन्तित हुँदाखेरिमा गाउने गीत। जस्तो पहिला पहिला दिदी बहिनीहरूलाई परेको पीडा तीजमा गाउने चलन थियो नि है। मेरो त सासू यस्तो बुहारीलाई, ससुराई यस्तो, श्रीमान पनि सासूतिरै लाग्छन्, मलाई हेला गर्छन्, यस्तो उस्तो होइन। त्यस्तो प्रकारबाट आफ्नो विरहका गानाहरू गीतहरू जसरी एउटा तीजको माध्यमद्वारा पोख्ने चलन थियो, त्यस्तै गरेर ती गोपिनीहरूले पनि आफ्ना विरहका ती बिछोड भएको त्यो चिन्ता भएको त्यो पीडालाई अहिले विरहको तरिकाबाट उनीहरूले गाउन लागे। कस्तो प्रकारबाट गाउन लागे त भन्दाखेरिमा गोप्याउचु जयति तेधिकं जन्मना व्रज श्रयत
श्रयत इन्दिरा शाश्वतत्रहि दयितदृश्यतां दीक्षुतावकाश त्वयि धृता सवस्त्वं विचिन्वते।
शाश्वत।
शरदुदासये साधु जात सरसिजोदरा श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वध। विसजलाप्यया व्याल राक्षसात् परसमारुताद् वैद्युतानलात् वृषभयात्मजाद् विसुतो भया वृषभते वयं रक्षिता मुहुः। न खलु गोपिका स्मय ध्वंसनस्मिता भज सखे भवत् किङ्करी स्मनो जलरहानुनं चारुदर्शये जलरुहाननं चारुदर्शये जलरुहाननं चारुदर्शये।
यसरी गोपिनीहरूले अत्यन्त पीडित भएर, अत्यन्त चिन्तित भएर त्यहाँबाट बताउन लागे, गोपिनीहरूले गाउन लागे, हे कृष्ण भगवान, हे परमात्मा, जयति तेधिकम जन्मना ब्रज। यो ब्रजमण्डल पहिला पनि पुण्यवानै थियो, अत्याधिक महत्त्वपूर्ण थियो, तर तपाईको जन्म भएको कारणले गर्दाखेरिमा जयाति ते अधिकम, यसको महिमा अझै पनि बढेको छ। वैकुण्ठ आदि लोकहरूभन्दा पनि यसको महत्त्व बढेको छ। सधैँभरि यही ठाउँमा इन्दिरा भनेको लक्ष्मीको वास हुन्छ भने यस्ता प्रकारका भगवान परमात्मा अहिले यो ठाउँलाई छोडेर कहाँ जानुभयो, कुन ठाउँमा जानुभयो भनेर यही प्रकारका कुराहरू बताउन लागिन्। त्यस्तै गरेर विषहरूबाट हामीलाई बचाउनु भयो, राक्षसबाट बचाउनु भयो, वर्षहरूबाट इत्यादि प्रकारका कुराहरूबाट बचाउनु भयो हामीलाई। अनि अजिङ्गरको रूपमा खाने अघासुरबाट हामीलाई बचाउनु भयो, इन्द्रको वर्षाबाट हामीलाई बचाउनु भयो, आदिबाट बचाउनु भयो, चट्याङबाट बचाउनु भयो, डढेलोबाट हामीलाई बचाउनु भयो। त्यस्तै गरेर वृषभासुर व्योमासुरबाट हामीलाई सम्पूर्ण प्रकारका कुराहरूबाट बचाउनु भयो कृष्ण। तर आज हरेक प्रकारका कुराबाट बचाए पनि हामीलाई आज आएर जिउँदै मारेर जानुभयो। हजुरले कहाँ जानुभयो, के गर्नुभयो भनेर यस्तै प्रकारका कुराहरू बताइसकेपछि अत्यन्त विरहले व्याकुल भएर भगवान परमात्मा कृष्णको पुकार गर्न लागे। त्यही बेलामा इति गोप्या प्रगायन्त्या प्रलपत्यञ्च चित्रधा रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा। यसरी गोपिनीहरू रोइरहेको बेलामा कसरी त भन्दा भगवान परमात्मालाई प्राप्त गर्नका लागि रोइरहेको बेलामा भगवान परमात्मा अहिले प्रादुर्भाव हुनुभयो। रुन त रोएका रहेछन्, तर कसरी रोएछन् भने सुस्वर, सुस्वर भनेको मिठो स्वरमा रोएका। के रुवाइलो पनि मिठो र नमिठो हुन्छ र भन्नु होला, हुन्छ। कसैको रुवाइलो कस्तो हुन्छ, मुख आ गरेर आ गरेर रुवा हुन्छन् कसैले, है, कसैको इ गरेर रुवा हुन्छन्। बच्चा पनि हेर्नुहोस्, कतिपयको भनाइ के हुन्छ भने यो बच्चाको त कति मिठो हो रुवाइलो पनि, कति मिठो रोएको भन्छन्। कुनै बच्चा त्यति रोइरहेको हुन्छ, त्यो हाँ हाँ गरिरहेको हुन्छ, रुवाइलो नि कति नराम्रो हो भन्छन्। भनाइको मतलब रुवाइलो पनि फरक पर्छ। कसैको रुवाइलो मिठास अलि त्यही अनुसारको रुवाइलो हुन्छ, त्यहाँमाथि यसको यो रुवाइलो त कस्तो हो भने भगवान परमात्मा कृष्णले छोडेर जानुभएको, अब कहिले आउनुहुन्छ होला, कुन बेला आउनुहुन्छ होला, कुन बेला देख्न पाइन्छ होला भनेर त्यसरी चाहिँ अलिकति तिनीहरू विरक्त भएर गाएका, त्यसरी रोएका यिनीहरू कृष्ण दर्शन लालसा, कृष्ण भगवान परमात्माको दर्शनको लालसाले रोइरहेको बेलामा भगवान परमात्मा तासामा वीरभोच्छौरी स्मयमान मुखाम्बुजा पीताम्बरधर स्रग्भी साक्षात् मन्मथ मन्मथ, मनलाई मथन गर्नेवाला मदन मोहन, जसको अनुहार हेर्ने बित्तिकै मोहनी लाग्छ, त्यस्ता मोहन भगवान परमात्माले अहिले सारा सम्पूर्णको अगाडि दर्शन दिनुभयो। अनि सबैको अगाडि दर्शन दिइसकेपछि सबैले गएर कृष्णलाई घेरा हालेर बताउन लागे, कृष्ण तपाईँ त एउटा अचम्मको मान्छे हुनुहुँदो रहेछ, हामीलाई छोडेर रात्रिकालीन समयमा कहाँ जानुभएको, हामी हजुरलाई खोज्दै खोज्दै कुन ठाउँ गएनौँ, सम्पूर्ण प्रकारका ठाउँमा गएर खोज्दा पनि भगवान परमात्मालाई हामीले भेट्टाउन सकेनौँ। आज भगवान परमात्माले दर्शन दिनुभयो, आउनुभयो, हामी खुसी भयौँ, अत्यन्त हर्षित भयौँ भनेर उनीहरूले कृष्णलाई बताइसकेपछि कतिपयले स्वाङ पार्न पनि थाले, यो त किन चाहियो, हामीलाई किन बोलाएको त यसरी छोडेर जाने भए भन्न थाले। कतिपयले नबोल्या जस्तो गरेर अर्कोतिर फर्केर बस्न थाले।
त्यस्तै गर्दा गर्दैमा अब कृष्ण भगवानले विचार गर्नुभयो, गोपिनीहरूलाई मैले आनन्द दिनुपर्छ, सान्त्वना दिनुपर्छ भनेर अब त त्यहाँ भगवान परमात्मा रासोत्सव मनाउनका लागिमा त्यो रसानाम समूह रासलीला भनेको त्यहाँ भगवान परमात्मा आनन्दको साथमा सारा सम्पूर्ण गोपिनीहरूलाई त्यो रस एक किसिमको चाहिँ आनन्द प्रदान गर्न लाग्नुभयो। अनि तिनीहरूको बीचमा तासाम मध्ये द्वैर द्वयो, तिनीहरूको दुईटाको बीचमा कृष्ण भगवान एउटा बनिदिनु भयो। दुईटा गोपिनीको बीचमा एउटा कृष्ण, अनि अर्को गोपिनीको बीचमा पनि एउटा कृष्ण। अहिले गोपिनीहरूलाई कस्तो लाग्न थाल्यो भने कृष्ण भगवान त हाम्रै साथमा हुनुहुन्छ, हामीलाई छोडेर कृष्ण कहीँ जानु भएको छैन भनेर ती गोपिनीहरूले सारा सम्पूर्ण प्रकारबाट यसरी मनमा विचार गरेर आनन्दको साथमा नाच्दै नाच्दै समय बिताउन लागे। यस्ता प्रकारबाट भगवान परमात्मालाई उनीहरूले प्राप्त गरेको प्रसङ्ग मैले यहाँहरूका लागिमा बताएँ। अबको लागिमा के सुनिबक्छन्छ भनेर सोद्धाखेरिमा लौ त भगवान, मैले यो महारासलीलाको विषयमा यहाँलाई बताएँ। कृष्ण भगवान परमात्मा भनेको साक्षात परमात्मा नै हुनुहुन्छ। यी गोपिनीहरू भनेको चाहिँ यी वेदका ऋचाहरू, पूर्वजन्ममा यी वेदका ऋचाहरू भगवान परमात्माले मेरो सहायता गर्न, सहारा गर्नको लागि, मलाई सहयोग गर्नको लागिमा तिमीहरू आउनुपर्छ भनेर यस्तो प्रकारका कुराहरू गर्नुभएको थियो। नभइँदै वेदका ऋचाहरू अहिले गोपिनी बनेर आए, परमात्मासँग अहिले वेदका ऋचाहरू आनन्दको साथमा रमाउन लागे भनेर यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। आज आत्माको र परमात्माको मिलन भएको दिन। लौ राजा, मैले यहाँका लागि यिनै प्रकारका कुराहरू बताएँ। अब के सुनिबक्छन्छ भनेर सोद्धाखेरिमा अब कृष्ण भगवान परमात्मा त्यसरी नै अगाडि बढिरहेको बेलामा जाँदै हुनुहुन्थ्यो। नन्द बाबाहरू आदि गरिएका सारा सम्पूर्ण ब्रजवासीहरू शिवरात्रिको उत्सवको अवसरमा अगाडि बढेर गइराखेका रहेछ। त्यो गाडामा चढेर अगाडि बढेर गइरहेको बेलामा त्यहाँबाट अम्बिका वनमा पुगेका थिए। अनि अम्बिकालाई गएर त्यहाँबाट उनीहरूले जब पूजा गर्न लागे, अर्चना गर्न लागे, यस्तै प्रकारका कुराहरू गर्दै जाँदा रात्रिको समय भयो। रातिको समयमा यहीँ सुत्ने भनेर सरस्वती नाम गरेको नदीको किनारमा सुतिरहेको बेलामा नन्द बाबा निदाइरहनु भएको थियो। एउटा सुदर्शन नाम गरेको एउटा राक्षस, जुन यस प्रकारबाट एउटा अजिङ्गर, अब अहिले त्यहाँ भगवान परमात्माको पिता नन्द बाबा भएको ठाउँमा आयो। नन्द बाबा जब वसुदेव भएको ठाउँमा त्यहाँबाट आइसके पश्चातमा अब नन्द बाबाको पाउ पक्रेर अहिले नन्द बाबालाई त्यहाँबाट छोडेन। अनि अब बर्बाद भयो। नन्द बाबालाई नछोडिसकेपछि अब के गर्ने त भन्दा भगवान परमात्माले यसो छोइदिनु भएको थियो, स्पर्श गरिदिनु भएको थियो। अनि त्यस प्रकारबाट अहिले भगवान परमात्माको स्पर्श गरिसके पश्चातमा त्यहाँबाट त्यो अजिङ्गरले आफ्नो त्यो अजिङ्गरको रूपलाई त्यागेर फेरि अब विद्याधरको रूप प्राप्त गरेर गयो। लौ त राजा, मैले यहाँका लागि यिनै प्रकारका कुराहरू बताएँ। अनि शङ्खचूडको उद्धार गरेका प्रसङ्ग त्यस्तै प्रकारबाट सारा सम्पूर्ण गोपिनीहरूले कृष्ण भगवान परमात्मा वृन्दावनमा हुँदा वृन्दावनमा बजाउनु भएको मुरलीको धुन सुनेर सारा सम्पूर्ण गोपिनीले गाएको गाना, यसरी नै गानाहरू गाइरहेका थिए। अहिले भने चाहिँ एउटा अरिष्टासुर भन्ने दानव रहेछ। त्यो अरिष्टासुर गोरु बनेर गएछ। अनि भगवान परमात्मालाई हानेर यही सिंहले हानेर मारिदिन्छु भनेर भगवान परमात्मा भएको ठाउँमा जाँदाखेरिमा त भगवानले त्यसलाई धकलेर 18 हात पर पुर्याइदिनु भयो। अनि त्यही प्रकारबाट पछि गएर भगवान परमात्माले जस्तो प्रकारबाट हामीले कपडा निचरेर सुकाउँछौँ त्यस्तै गरेर त्यो अरिष्टासुरलाई पनि निचरिदिनु भएको थियो, बटारिदिनु भएको थियो। गोरुको रूप धारण गरेर आउने अरिष्टासुरको पनि मृत्यु भयो। यानि कि भगवानले त्यसको पनि उद्धार गराउनु भयो।
अनि समय चल्दै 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 जाँदाखेरिमा अहिले नारद नाम गरेका ऋषिले विचार गर्न लाग्नुभयो, कृष्ण भगवान परमात्माले त सामान्य सामान्य गरिराख्नु भएको छ, सामान्य सामान्य राक्षसलाई मात्रै मारिराख्नु भएको छ, यहाँ त जड यो राक्षस यो असुर कंस त बाँकी नै बसिराखेको छ, कंसलाई त मार्नु भएको छैन। यसै कारणले गर्दा अब चाहिँ मैले कंस मराउने, मैले त्यस्तो प्रकारको काम गराउनु पर्यो भनेर सबभन्दा पहिला सुरुमा नारद नाम गरेका ऋषि कंसको दरबारमा जानुभयो। अनि नारद ऋषि गइसकेपछि कंसले उठेर स्वागत गर्यो, सत्कार गर्यो, बस्नुहोस् भन्यो। नारद ऋषिलाई सोध्न लाग्यो, हजुर किन आउनुभयो यहाँ, के कारणले आउनुभयो भनेर सोद्धाखेरिमा म अरू कुरा त केही पनि होइनन् कंस, तिमीलाई एउटा कुरा सम्झाउँ कि भनेर आएको, एउटा कुरा बताउँ कि भनेर आएको। के कुरा भनेर सोध्नु भएको थियो। हेर, तिम्रो मृत्यु भनेको वसुदेव र देवकीको आठौँ गर्भबाट हो नि, हो कि होइन भन्दा हो भन्यो। अनि 6 गर्भसम्मको बच्चा तिमीले मारे हो कि होइन भन्दा हो भन्यो। सातौँ गर्भ तुइएर गयो भनेर तिमीलाई बताएका हो कि होइन भन्दा हो भन्यो। त्यो कुरो होइन, तिमीलाई त झुकिया हो, ढाँटिया हो तिमीलाई त। सातौँ गर्भ भनेको बलराम हो। बलरामको नामद्वारा अहिले गोकुलमा बसिराखेका छन्, रोहिणीका छोरा बनेर बसिराखेका छन्। ती देवकीको गर्भबाट रोहिणीको गर्भमा सारिएको हो। सातौँ गर्भ तिमीलाई तुइएर गयो भने तुइएर गएको होइन, अहिले नन्द बाबाको घरमा बसिया छन् भनेर बताउन लाग्नुभयो। कंस रिसाउन लागिहाल्यो। आठौँ गर्भ तिमीलाई छोरी देखाएर हेर यही छोरी हो भनेर देखाएको थियो हो कि होइन? अनि आकाशमा उडेर गएकी थिइन् तिनी हो कि होइन भन्दा हो। आठौँ गर्भ छोरी होइन, छोरो हो। रातारात वसुदेवले नन्द बाबाको घरमा लगेर छोरो राखेर उनकी छोरी चाहिँ लिएर गएको हुन्, त्यो नन्द बाबाको छोरी चाहिँ देखा हो तिमीलाई भनेर त्यहाँबाट यस्ता प्रकारका कुराहरू बताइसके पश्चातमा तुरुन्तै खुकुरी झिकेर तरबार झिकेर वसुदेव र देवकीलाई काटिदिन्छु, नन्द बाबालाई पनि काटिदिन्छु भनेर लागिहाल्यो। अनि नारद ऋषिले विचार गर्न लाग्नुभयो, ओहो यसले वसुदेव र देवकीलाई काट्यो भनेदेखि त बर्बादै हुन्छ, फेरि मार्न हुँदैन, हेर नमार, किन मार्छौ वसुदेव र देवकीलाई? आठौँ गर्भ जन्मिसकेको छ भने आठौँ गर्भ भनेको अहिले कृष्ण भनेर जो वृन्दावनमा रही, जुन गोकुलमा रहिराखेको छ, तिम्रा सारा सम्पूर्ण आफ्ना साथीहरूलाई उसले मारिराखेको छ, सुनेका त छौ नि भन्दा सुनेको छु भन्यो। हो त्यही कृष्ण आठौँ गर्भ भनेर बताइसके पश्चातमा त्यही बेलामा मारिदिन्छु भनेर वसुदेव र देवकीलाई लाग्दाखेरिमा उहाँले रोक्नुभयो। अनि वसुदेवलाई झ्यालखानमा, वसुदेव र देवकीलाई तुरुन्तै गएर लिएर आएर च्याप समातेर झ्यालखानमा फेरि हालिदियो। त्यसले त्यो उम्केर गइसकेकी त्यो स्त्रीलाई देखिसकेपछि जुन बेलामा पछार्न लाग्दाखेरिमा आकाशमा उडेर गएकी थिइन्, तिनले चाहिँ तँलाई मार्ने म होइन, तँलाई मार्ने त 84 कोष ब्रजमण्डलभित्र जन्मिसकेको छ भनिसकेपछि आफ्ना बहिनी र ज्वाइँसँग क्षमा मागेर हजुरको आठौँ गर्भबाट मेरो मृत्यु हुने होइन रहेछ, जे नि बोल्दा रहेछन् भनेर उसले बहिनी र ज्वाइँलाई त्यतिखेर झ्यालखानबाट निकालेको थियो। अहिले गएर नारदले कुरा लगाइदिइसकेपछि फेरि समातेर झ्यालखानमा ल्याएर हाल्यो। अनि यति कुराहरू भइसकेपछि अब के गर्ने त, कसो गर्ने त भन्दा अब यो कृष्ण र बलरामलाई मराउनु पर्यो, यसलाई मार्ने सबभन्दा ठुलो उपाय के होला, यसलाई कसरी मराउने होला भनेर यस्ता प्रकारका कुराहरू विचार रहेको बेलामा त्यही बेलामा अब धनुषको पूजा गर्ने, शिव धनुषको पूजा गर्ने, अनि त्यो रात्रिमा उत्सव मनाउने, भोलिपल्ट भनेको चाहिँ रङ्गमञ्च बनाएर रङ्गमञ्चमा कुस्ती खेल्ने, कुस्ती खेल्दाखेरिमा कृष्ण र बलरामलाई त्यहीँ मारिदिने भन्ने त्यस्तो प्रकारको कुराहरू कंसले विचार गर्यो। अनि त्यहाँबाट अहिले कंसले विचार गरिसकेपछि अब नारद नाम गरेका ऋषि त्यहाँबाट फुत्त निस्केर जानुभयो। जाँदै हुनुहुन्थ्यो, यतापट्टि कंसले चाहिँ आफ्ना सारा सम्पूर्ण मन्त्रीलाई बोलाउन लाग्यो। ल आऊ सबैजना आऊ भन्यो। चाँडो र मुष्टिको कुट सल तोसल अनि न्याग्रो दादी गरेका आठ भाइहरू सारा सम्पूर्णलाई बोलाएर बताउन लाग्यो, हेर मेरो काल भनेको त कृष्ण हो रे, त्यो गोकुलमा बसिराखेको छ रे, त्यसलाई मराउनु पर्यो, कसरी मार्ने होला त्यसलाई? त्यसलाई मार्नका लागिमा कसलाई लिन पठाउने गोकुल भन्दाखेरिमा अक्रूरलाई लिन पठाउने भन्ने कुरा भयो।
त्यसो भनेदेखि अक्रूर लिन जान्छन्, हामीले शिव धनुषको पूजा गर्ने, त्यो पर्व मनाउने। त्यहाँबाट शिव धनुषको पूजा गरिसकेपछि भोलिपल्ट रङ्गमञ्च बनाएर, रङ्गमञ्च भनेको त्यो सरस्वती यहाँहरूलाई बुझ्ने भाषामा भन्दाखेरिमा रेस्लिङ खेल कस्तो हुन्छ, बीचमा भिड्ने ठाउँ हुन्छ, लड्ने ठाउँ हुन्छ, योद्धाहरू पहलमान योद्धाहरू बीचमा गएर भेट्छन् अनि अरूले चारैतिर बसेर हेर्छन् नि, हो त्यस्तै प्रकारको मञ्च बनाऊ भनेर आदेश दियो। अनि आदेश दिइसकेपछि के गर्ने, कृष्णलाई कसरी मराउने भनेदेखि उनीहरूलाई गोकुलमा यो मथुरामा बोलाउने। बोलाइसकेपछि उनीहरू हिँड्दै हिँड्दै आउँदाखेरिमा यो रङ्गमञ्च हेर्नको लागि उनीहरू आउँछन् होला। आउँदाखेरिमा द्वारमा एउटा कुवलय प्रणाम गरेको हात्तीलाई राख्ने, कुवलय प्रणाम गरेको हात्ती भनेको 10,000 हात्तीमा जति बल हुन्छ त्यो एउटै हात्तीमा थियो। त्यो हात्तीले कुल्चाएर मार्ने कृष्ण र बलरामलाई। त्यसले पनि मरेन भनेदेखि माउतेले, त्यसको माउतेले मार्ने, माउतेले पनि मार्न सकेन भनेदेखि कुटसल तोसलहरूले मारिदिने, तिनीहरूले पनि मार्न सकेनन् भनेदेखि यी वीर पहलमान योद्धाहरू चाँडुर र मुष्टिक बसिरहेका हुन्छन्, चाँडुर र मुष्टिकले गएर मार्ने, चाँडुर र मुष्टिकले पनि मार्न सकेनन् भनेदेखि मैले हातमा तरबार लिएर बसिराखेको हुन्छु, त्यो कृष्ण र बलरामलाई च्वाट्टे बनाएर काटिदिन्छु भनेर कंसले त्यस्तो प्रकारको आदेश दियो। ल अब यो सबै संरचनाहरू तिमीहरूले बनाऊ, यस्तो प्रकारको मैले आदेश दिएँ भनेर सबै मन्त्रीमण्डलहरूलाई बतायो। अनि हुन्छ भनेर सबैले आफ्नो तवरबाट कामहरू गर्न लागे। त्यही बेलामा उतापट्टि नारद नाम गरेका ऋषि चाहिँ कृष्ण भगवान परमात्माको त्यहाँ गोकुलमा पुग्न लाग्नुभयो। कृष्ण भगवान भएको ठाउँमा पुग्नुभयो। यता नारदले कंसलाई कुरा लगाइदिएर त्यही बाटो गोकुल पुग्नुभयो उतिखेरै। अनि गएर कृष्णलाई गएर प्रणाम गरेर बताउन लाग्नुभयो, हे कृष्ण भगवान, मैले कंसलाई गएर बताएको छु कि सातौँ गर्भ बलराम हो भनेर चिनाइदिएँ मैले त, आठौँ गर्भ हजुर नै हो भनेर भनिदिएको छु मैले। सारा सम्पूर्ण तिम्रा साथीहरू मार्ने पनि त्यही कृष्ण हो भनेर मैले सबै कुरा भनिदिएको छु। यसै कारणले गर्दाखेरिमा तपाईँलाई लिन कोही आउला, तपाईँ जानुहोस्, अनि गइसकेपछि कंसलाई हजुरले मार्नुहोला, त्यो मारेको पनि मैले देख्न पाऊँ। मारिसके पश्चातमा तपाईँले पछि गएर अब व्रतबन्ध संस्कार गरेको हो त्यो पनि देख्न पाऊँ, गुरुकुलमा अध्ययन गरेको पनि देख्न पाऊँ, द्वारकापुरीको निर्माण गरेको पनि देख्न पाऊँ, रुक्मिणीसँग विवाह गरेको पनि देख्न पाऊँ, 16,108 रानीसँग विवाह गरेको पनि देख्न पाऊँ। त्यस्तै गरेर अब 56 कोटी यदुवंशीहरूको साथमा यो धराधामलाई छोडेर गोलोकधाममा गएको पनि देख्न पाऊँ भनेर त्यहाँबाट कृष्णलाई त गएर नारदले गएर त्यसरी बताउनु भयो। अनि त्यही बेलामा अहिले यतापट्टि चाहिँ कंसले के गरेछ भने अब सबै कुराहरू तयारी गर्यो, समय पनि आयो। लिन कसलाई पठाउने भन्दा अक्रूरलाई पठाउने। अक्रूर भनेको कृष्णको काका पर्ने भने अक्रूर गएर बोलाइसकेपछि त कसो नआउला नि त, पक्का पनि आउँछन् होला भनेर अक्रूरलाई बोलाएर बताउन लागे, हे दानपति, हे अक्रूर, तपाईँलाई मैले एउटा कुरो अनुरोध गर्दैछु। त्यहाँ कृष्ण र बलराम गोकुलमा अहिले बसिराखेका छन्, तिनीहरूलाई जानु पर्यो, ल्याउनु पर्यो। तिनीहरू नै रहेछन् मेरो काल भनेको सातौँ गर्भ बलराम, आठौँ गर्भ कृष्ण रहेछन्। मैले त बुझ्न सकेका थिइनँ। नारदले आएर भन्नुभयो जानुहोस्, तिनीहरूलाई ल्याएर हामीले मार्ने योजना बनाइसकेका छौँ, चुपो लाएर जानुहोस्, उत्सव छ मामा घरमा उत्सव हेर्ने भनेर बोलाउनुहोस् न तपाईँले भनेर बताइसकेपछि अब जाउँ भनेदेखि कृष्ण भगवान परमात्मालाई मराउनका लागिमा कसरी जाने, लिन कसरी जाने, कृष्णले मार्देलान् उता थाहा पाए भनेदेखि, नजाउँ भनेदेखि नजाने बित्तिकै यसले यताबाट मारिदिन्छ फेरि कंसले, ए मैले भनेको कुरा मान्दैनस् भनेर ताकिहाल्छ फेरि। भने जान्छु, यस्तो अपराधीको हातबाट मर्नभन्दा बरु मरिहालेछु भने पनि कृष्णकै हातबाट मर्न पाए मोक्ष त हुन्छ भनेर त्यहाँबाट कृष्ण भगवान परमात्मालाई लिनका लागिमा अक्रूर अगाडि बढेर जानुभयो। जाँदा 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 अहिले मथुराबाट गोकुल त्यस्तो धेरै टाढा त छैन, तर पनि अक्रूर बिहान निस्किनु भएको अक्रूर जाँदा जाँदै बेलुका घाम अस्ताउने बेलामा पुग्नु भएछ। त्यो 1-1.5 घन्टाको बाटोलाई उहाँले त्यत्रो समय किन लाउनुभयो त भन्दा जब उनी मथुराबाट निस्किए अनि त्यही बेलामा उनी सोच्दा रहेछन्, कृष्ण भगवानको विचार गरिरहने, कुरा सोचिरहने, ओहो म त मराउन जान लागेको कृष्णलाई, मार्नको लागि लिन जान लागेको कृष्णले मलाई नछोड्ने पो हुन् कि, मलाई पो मार्छन् कि भनेर सोच्दा सोच्दै सोच्दा सोच्दै त त्यो गोकुल कटेर कहाँ पुगिसक्नु हुँदो रहेछ। अनि यसो झल्यास भएर बिउजो, ओहो म त गोकुलभन्दा धेरै टाढा पो आइसकेछु, फेरि जानु पर्यो भनेर फेरि फर्कन लागेको बेलामा फेरि कृष्णको ध्यान गर्नु हुँदो रहेछ। फेरि त्यही कुरा गर्दा गर्दैमा गोकुल छोडेर फेरि मथुरै पुग्नु हुँदो रहेछ। दिनैभरि यता र उता गर्दा गर्दैमा साँझमा भने चाहिँ अहिले जसो तसो गरेर गोकुलमा पुग्नुभयो। तर बाटोमा ज्यादै न डराउँदै जानुभएको छ, कृष्णले मलाई के भन्लान्, किन आउनुभयो, हामी किन जाने मामा घर भनेर सोध्लान्। अनि यस्तो यस्तो हो भनेर मैले नभनौँ भनेदेखि भोलि थाहा पाएको खण्डमा मलाई फेरि मार्लान्, ए हामीलाई मलाई मार्न लिन आएको तर नभनिकन आएको भन्लान्। भनौँ भनेदेखि ए सिधै मलाई मार्न लिन आएको भन्लान्, कृष्णले त मलाई केही गरेर नछोड्लान्। ठिकै छ, जे भए पनि जान्छु, कृष्णलाई लिन जान्छु भनेर जानुभयो। अहिले ट्याक्क पुगिसके पश्चातमा कृष्ण भगवान परमात्मा र बलराम त गोठमा बसिराख्नु भएको रहेछ। लामा लामा बाहुलीहरू, जामाहरू पनि लामा लामा लगाउनु भएको। अनि गौको सेवा गरेर बसिरहेको बेलामा साँझको समयमा भगवान परमात्मा कृष्ण र बलरामलाई अक्रूरले देख्नुभयो। अक्रूर डराउँदै डराउँदै जानु भएको थियो। कृष्ण र बलरामले देखिहाल्नुभयो अनि नमस्कार गर्नुभयो, ओहो काका हजुर कहाँबाट आउनुभयो त यो साँझको समयमा, के छ आराम कुशल हुनुहुन्छ भन्दा ठिक छु भन्नु। अझै डराइरहनु भएको छ, थुर्र काम्नु भएको छ, बा यहीँ पो मारिदिन्छन् कि दाजुभाइले मलाई बाहिरै भन्दाखेरिमा त्यहाँबाट डराइराख्नु भएको छ। अनि कृष्ण र बलरामले बताउन लागे, काका हजुर आउनुभयो, भोक पनि लाग्यो होला, जाउँ गएर भित्र गएर बसौँ भन्दाखेरिमा भित्र जाने डराउनु भयो, बा भित्रै मारिदिने हो मलाई भनेर भित्र जाने डराउनु भयो। जसो तसो गरेर भित्र जानुभयो, त्यहाँबाट परिकारहरू पकाएर दिनुभयो। कृष्ण भगवान परमात्माहरूले खानुभयो। खाइसके पश्चात नन्द बाबासँग एकछिन कुरा गर्नुभयो। नन्द बाबाले के भन्नुभयो भनेदेखि तपाईँहरूको खबर के छ, कसो छ, यो कंसले कति चाहिँ अत्याचार गरिराखेको छ, अहिले पनि सताइराख्यो होला है कंसले भन्दाखेरिमा भन्नुभयो। तर कृष्ण र बलरामलाई मराउनको लागि लिन आएको भनेर चाहिँ बाबुआमालाई बताउनु भएन, नन्द बाबा र यशोदालाई बताउनु भएन, किनभने बाबुआमाको मन त मान्दैन नि त, यसरी मार्ने ठाउँमा कहाँ म मेरो छोरो पठाउँछु भन्नुहोला, म पठाउँ, अब केही पनि भन्नु भएन। पछि गएर नन्द बाबा सुतिसकेपछि कृष्ण र बलराम आउनुभयो। अनि काका के छ खबर, कसो छ, हजुर किन पाल्नुभयो भनेर सोधिसकेपछि अब नभनौ कृष्ण, मैले कसरी नभनौ, मामा घरमा ठुलो उत्सव छ, ठुलो यज्ञ लाग्दैछ, शिव धनुषको पूजा गर्ने रे भोलिपल्ट त्यो मचानमा बसेर त्यहाँबाट कुस्ती लड्ने अरे, त्यही भएर कंसले तपाईँहरूलाई लिनको लागि पठाउनु भएको, हिँड्नुहोस् जाम भनिसके पश्चातमा हुन्छ काका भोलि बिहानै जाउँला, केही छैन, हामी नकार्दैनौँ, हामी जान्छौँ भनेर यस्ता प्रकारका कुराहरू गरिसकेपछि अहिले बिहान भयो। बिहान भएपछि अक्रूरले बिहान उठेर रथलाई सिधा बनाउनु भयो। अनि त्यही बेलामा कृष्ण भगवान परमात्माले देखिएका गोपिनीलाई बताउन लाग्नुभयो, गोपिनी बसै राम्रोसँग, मैले तिमीहरूलाई बिर्सन्न, म त भोलिको दिन बाँकी रह्यो, पर्सि त मैले तिमीहरूलाई भेट्नका लागि आउनेछु, तिमीहरू चिन्ता नगर है भन्नुभयो। अनि गोपिनीहरू त कृष्ण भगवानलाई कोही लिन आएको छ अरे, कृष्ण त जाँदै हुनुहुन्छ अरे भनेपछि गोपिनीहरू त सबैजना गाउँ छोडेर आउन थाले। त्यही नन्दबाबाको घरमा आए। आउँदा आउँदै एक कान दुई कान मैदान हल्ला हुन थाल्यो, कृष्णले त गोकुललाई छोडेर मथुरा जाँदैछन् रे भन्ने कुरा हल्ला भइसकेपछि जान नदिने कि हामी पनि सँगै जाने कि कृष्णलाई पनि जान नदिने भनेर सबैजना त्यहाँ आउन लागे। आइसके पश्चातमा सबैले रथलाई घेरा हालेर बस्न लागे। कृष्ण कहाँ जान लाग्यो तपाईँ, हामीलाई छोडेर नजानुहोस् न मेरो प्यारो मन, हे मेरो प्यारो कृष्ण, हामीलाई छोडेर तपाईँ कहाँ जानुहुन्छ, नजानुहोस् न भन्न लागे। अक्रूरलाई पनि भन्छन् तपाईँ किन लिन आउनु भएको कृष्णलाई, छोडिदिनुहोस् अहिले, तपाईँ जानुहोस् भन्न लागे। अनि त्यही बेलामा कृष्ण भगवान परमात्मा बताउन लाग्नुहुन्छ, हेर गोपिनी हो, तिमीहरू चिन्ता नगर, म कंसलाई मारिसके पश्चातमा म पर्सिकै दिनमा तिमीहरूलाई इच्छा माफीको कुराहरू दिनका लागि, तिमीहरूले इच्छाका कुराहरू प्रदान गर्नका लागि म आउनेछु।
तर कंसलाई नमारी चाहिँ म आउँदिनँ नि भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लाइमा गोपिनीहरूले छोडेका थिएनन्, जान हुँदैन भनिराखेका थिए। अक्रूरले रथ कुदाइहाले। अनि गोपिनीहरू मूर्छा परेर रुन लागे, हे कृष्ण, तपाईँले हामीलाई छोडेर जानुभयो, यी तपाईँलाई लिन आउनेवाला त अक्रूर होइन, यिनी त क्रूर रहेछन्। यिनको नाम कसले चाहिँ अक्रूर राख्यो होला? यिनी त क्रूर हृदय भएका, यिनको हृदय त बडो क्रूर रहेछ। हाम्रा प्राण प्रियतमलाई आज छुटाएर लिएर गए। हामी जब माउबाट बच्चाको बिचल्ली हुँदाखेरिमा बिछोड हुँदा जसरी बिचल्ली हुन्छ, जसरी रुन्छन् कराउँछन्, आज कृष्ण भगवान परमात्मा रूपी माउ हुनुहुन्न, छोडेर जानुभयो, लिएर जानेवाला अक्रूर हो, यो त क्रूरै रहेछ नि भन्न लागे। अनि त्यहाँबाट त्यति मात्रै हो र लिएर जानेलाई पो के दोष लाउने, के गल्ती देखाउने, आफ्नै मान्छे उस्तो भएपछि जान्न भन्दै भए नि हुन्थ्यो नि, थपक्क रथमा चढेर गइहाले। अब के गर्ने कसो गर्ने भनेर त्यहाँबाट उनीहरू ज्यादै न चिन्तित हुन लागे। अत्यन्त अत्यन्त चिन्तित भएर बसिरहेको बेलामा अब सबैजना कोही गोपिनी रुन लागे, कोही गोपिनी त्यसरी नै चिन्ता गर्न लागे, कोही गोपिनी चाहिँ रथको पछि पछि जान लागे। यस्तै गर्दा गर्दैमा अहिले कृष्ण भगवान परमात्मालाई लिएर जानुभयो। गइसके पश्चातमा त्यहाँबाट अलि अगाडि बढेर गइसकेपछि मथुरा पुग्नुभयो। मथुराको चोकमा रोकिसकेपछि कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, ल काका हामीलाई यहीँ नै रोकिदिनुहोस्, कंसलाई मारिसकेपछि हामी हजुरको घरमा आउनेछौँ भन्दा होइन कृष्ण, त्यसो नभन्नु न, हजुर आज हाम्रो घरमा गएर बसौँ, मिठो मसिनो जे पाकेको छ त्यही खाने, बरु पछि तपाईँ फेरि आउनुहोला, भोलिको दिनमा फेरि आउनुहोला भन्दाखेरिमा होइन काका अहिले हामी जाँदैनौँ, हजुरले चाहिँ अहिले कुनै पनि कष्ट नगर्नुहोला, रथलाई लिएर हजुर घरतिर प्रस्थान गर्नुहोला, हामी चाहिँ यो मथुराको यो सहर हेर्दै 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 हामी जान्छौँ भनेर बताउन लाग्नुभयो। त्यही बेलामा ल हुन्छ भनेर अक्रूर अगाडि बढेर जान लाग्नुभयो। यतापट्टि भने चाहिँ कृष्ण भगवान परमात्मा र अहिले बलराम त्यो मथुराको शोभा हेर्दै हेर्दै अगाडि बढ्नुभयो। त्यत्रो ठुलो उत्सव मनाउने भनिसके पछाडि त्यहाँ पानीहरू छर्किएर धुलोहरू नउड्ने बनाएका रहेछन्। त्यस्तै गरेर फुलहरू रोपेर फुल फुलाइराखेका रहेछन्। अनि त्यत्रा बडा बडा घरमा रङहरू लगाएर अति राम्रो साथसँगै राखिराखेका रहेछन्। कृष्ण भगवान परमात्मा अहिले बलरामको साथमा मथुरा सहर हेर्दै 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 जान लाग्नुभयो। अनि त्यहाँबाट अगाडि बढेर गइसके पश्चातमा अब मथुराको सहरलाई ज्यादै न राम्रा सहरलाई हेर्दै हेर्दै जानुभएको थियो। जाँदा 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 एउटा धोबीलाई भेट्नुभयो। धोबीले चाहिँ कपडा धोएर आइरन गरेर चट्ट बनाएर ल्याएको रहेछ कंसको कपडा। अनि त्यही बेलामा गएर कृष्णले गएर भन्नुभयो, ए धोबी दाई भन्नुभयो, के भन्न थाल्यो, हामीलाई यो कपडा लाउन मिल्छ भने हामीलाई दिनुहोस् न एक जोर, हेर्नुहोस् त हाम्रो त कपडा पनि राम्रो भएन, टाटा र पाटा यस्तो भएको छ, गोबर पनि लागिरहेछ, अलि राम्रो यो कपडा रहेछ हजुरले यहाँ धोएर ल्याउनु भएको, त्यो कपडा चाहिँ हामीलाई दिनुहोस् न, हामी त मामा घरको उत्सव हेर्न आएको, मामा घर जाँदाखेरिमा त राम्रो कपडा लाउने चलन छ, हामीसँग त भएन, हामीले लाएनौँ, तै पनि दिन मिल्छ भने दिनुहोस् न भन्दा त्यो धोबीले के भन्यो भनेदेखि मुड्की उचालेर राजाले लगाउनेवाला कपडा त यो जब गोठमा बस्नेवाला गोठाला, गाई चराउनेवाला, गोबर सोर्नेवाला, यस्ता यस्ता गोठालाले राजाको कपडा लाउँछु भन्न लाज लाग्दैन? तैँले अहिलेसम्म यो कपडा लगाउन त के देखा पनि थिएनस् होला। त्यसैले यदि जिउ बचाउनु छ भनेदेखि त यहाँबाट गइहाल, भागिहाल, यहाँ बस्ने होइन एकछिन पनि भनेर त्यस्ता प्रकारका कुराहरू बताउन लागे अहिले धोबीहरूले। अनि भगवान परमात्मा कृष्णले बताउन लाग्नुभयो, भनेपछि हामीले लगाउन पाउँदैनौँ होइन त यो कपडा भन्दा पाउँदैन। ए ल ठिक छ, हामीले लगाउन नपाउने हो भनेदेखि हामी आफै थुतेर लगाउँछौँ भनेर एकचोटि कृष्ण भगवान परमात्माले रिसाएर त्यसको शिरमा पड्काइदिनु भएको थियो। शिर र शरीर अलग भयो, शिर त उछिटेर गयो, त्यसै बेलामा अरू सारा सम्पूर्ण धोबीहरूले पनि विचार गर्न लागे, कृष्णले त हामीलाई पनि मार्छन्, हाम्रो शिर पनि चोडाएर फालिदिन्छन्, अब हामी जाउँ भनेर भए जति सबै कपडा त्यहीँ छोडेर भागे। अब त कृष्णलाई कति आनन्द भयो। पहिला माग्दाखेरिमा बरु कस्तो पाइन्थ्यो कस्तो पाइन्थ्यो, अहिले रोज्न थालेपछि त राम्रो कपडा रोज्नुभयो। अनि कपडा त राम्रो रोज्नुभयो, तर आफ्नो शरीरमा मिलाएर सिला भए पो ठिक हुन्थ्यो। त्यत्रो बडा राजाको शरीरमा मिलाएर सिला कपडा के गर्ने, अब त्यो तलको सुरुवालै लाउन नपर्ने गरी माथिकै कपडाले पुग्यो। जसो तसो गरेर सुरुवाल पनि बलै उने, माथि कपडा पनि लगाए। अनि त्यहाँबाट त अब त्यो स्याहार्दै स्याहार्दै माथि समाउँदै समाउँदै कृष्ण र बलराम घिसार्दै घिसार्दै हिँड्न थाले। अहिलेको लेङ्गा जस्तो क्या, दुईपट्टि समातेर छोडिदिउँ भने भुइँ घिसारेर हिँड्न साध्य हुँदैन है, गरुङ्गो त्यस्तै हुन्छ। अनि भने कृष्ण भगवानहरूले पनि त्यसरी नै माथि उचाल्दै उचाल्दै हिँड्न थाले। त्यहाँबाट अगाडि बढ्दै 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 जाँदाखेरिमा एउटा कपडा सिलाउनेवाला व्यक्तिलाई भेट्नुभयो। अनि ए दाजु हेर्नु न, यो हाम्रो कपडा कस्तो ठुलो भयो, हर्लङ हर्लङ भयो, हाम्रो यो कपडा मिलाइदिनुहोस् न भन्दाखेरिमा उसले सिलाउन राखेको कपडालाई पनि एकातिर हटाएर कृष्ण र बलरामको कपडालाई मागेर सिलाइदियो। अब त काटछाँट गरेर ट्याक्क नापेर सिलाएको शरीरमा फिटिङ भएको त्यस्ता राम्रो शरीर, त्यो बदन, त्यो कृष्ण भगवानको शरीर उच्च छाती भएको, त्यस्तै गरेर पाखुराहरू पनि मोटा मोटा, अनि त्यहाँबाट यो बाहु पनि हात पनि लामा लामा भएको भगवान परमात्मा हेर्दैमा अत्यन्त सुन्दर। यस्ता भगवान परमात्माको शरीरमा चट्ट परेको कपडा मिलिसके पछाडि त कति राम्रो देखिनुभयो। अनि त न केही समाउनु पर्यो न केही समाउनु पर्यो, आनन्दको साथमा हिँडिराख्नु भएको त्यो वरदान दिएर तिमीले आज अरू काम पनि छोडेर हाम्रो कपडा सिलाइदियौ मिलाइदियौ, तिमीहरूको इन्द्रिय कहिल्यै पनि नथाकुन्, सधैँभरि यसरी नै सिलाइरहन् भनेर त्यहाँबाट वरदान दिएर अगाडि बढ्नुभयो। अगाडि बढेर गइरहेको बेलामा त्यसै बेलामा कृष्ण भगवान परमात्माले फेरि एउटा माला उन्नेवाला मालीलाई भेट्नुभयो। अनि गइराख्नु भएको थियो। माला उन्ने मालीको घरमा गइसकेपछि मालीले स्वागत गरेर माला उनेर भगवानलाई लगाइदियो। अनि त कति राम्रो देखिनुभयो हेर्नुहोस् त, त्यति राम्रो शरीर, शरीरमा चाहिँ मिलेको कपडा, त्यो कपडामाथि माला, झन् राम्रो देखिनुभयो कृष्ण त। अनि उनलाई पनि तिमीहरूको कृति सदा सर्वदा रहिरहोस् भन्ने वरदान दिएर भगवान परमात्मा कृष्ण अगाडि बढ्नुभयो। जाँदै जाँदै गर्दाखेरिमा अगाडि बढ्दै बढ्दै हुनुहुन्थ्यो। त्यसै बेलाका बीचमा अहिले तीन ठाउँमा भाँचिएकी कुप्री बुढीलाई देख्नुभयो, खन्चङ खन्चङ गरेर आइराखेकी रहेछन्, खोच्याउँदै खोच्याउँदै आइराखेकी रहेछन्, तर एउटा कचौरामा चाहिँ केही चिज बोकेर आइराखेकी रहेछन्। अनि त्यही बेलामा गएर कृष्ण भगवानले नजिकै जानुभयो। अनि ती तीन ठाउँमा भाँचिएकी, तीन ठाउँमा बाङ्गिएकी कुप्री बुढीलाई सोध्न लाग्नुभयो, तिमी को हौ, कहाँबाट आएकी हौ, यो चन्दन कसका लागि तिमीले घोटेकी हौ, यो चन्दन हामीले पनि लाउन मिल्छ कि, हामीलाई पनि दिन्छौ कि, यो चन्दन लगाउन मिल्छ त हामीले लाउन पनि भन्नुभएको थियो। अनि त्यही बेलामा अहिले सैरन्ध्रीले बताउन लागिन्। सैरन्ध्रीवाच दास्यस्म्यहं सुन्दरकं ससम्मता त्रिवक्र नाम ह्यनुलेप कर्मणि मद्भापितं भुजपते रति प्रियं बिना युवां कोन्यतमस्तदर्हति। हे भगवान परमात्मा, हे कृष्ण, म भनेको कंसको दासी हो, मैले चन्दन घोट्ने काम गर्छु, कंसको दरबारमा मेरो काम भनेको चन्दन घोट्ने हो। मैले घोटेको चन्दन कंसलाई ज्यादै राम्रो लाग्छ, त्यसैले कंसले मैले घोटेको चन्दन मिलाएर लगाउँछन्, आनन्दको साथमा श्रृङ्गारको रूपमा लगाउँछन् भने अब मैले घोटेको चन्दन कंसले त लगाउँछ भनेदेखि हजुरलाई झन् किन नमिल्ने लगाउन, पक्का पनि हजुरलाई लगाउन मिल्छ भनेर त्यहाँबाट बताएकी थिइन्। त्यही बेलामा कृष्ण भगवान परमात्माले चन्दन मागेर लगाउनु भयो। अब त झन् बढी राम्रो देखिनुभयो। त्यो मिलेको शरीर, मिलेको कपडा, त्यो माथि माला, त्यो माथि निधारमा चन्दन, त्यो माथि टीका भइसके पछाडि त हेरिरहँ जस्तो हुनुभयो कृष्ण भगवान परमात्मा र बलराम त।
भने हाम्रो लागिमा यिनले कृपा गरिन्, कल्याण गरिन् भने हामीले पनि यिनलाई कल्याण गर्नुपर्छ भनेर भगवान परमात्माले अब त्यो बाङ्गिएको शरीरलाई सिधा बनाउन लाग्नुभयो। के गर्नुभएछ? दुईटा औँलाले उनको चिउँडोमा समाउनु भयो यस्तो गरेर तलबाट, अनि आफ्नो एउटा पाउले उनको दुईटा पाउ जोडेर टेक दिनुभयो। अनि त्यस पछाडि यसो माथि उचालिदिनु भएको थियो, त्यो बाङ्गेको हड्डी त सिधा भएर गयो। त्यति मात्रै र हड्डी मात्रै सिधा भए हो र तिनी त अहिले 16 वर्षे युवती जस्तो अत्यन्त राम्रो बन्न लागिन्। अनि सारा सम्पूर्णले देख्दाखेरिमा आश्चर्य मान्न लागे। त्यही बेलामा कृष्ण भगवान परमात्माको विषयमा प्रशंसा गर्दै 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 बताउन लागे। हरि नन्द बाल प्यारे लाल कंसासुरको काल,
नन्द बाल प्यारे लाल कंसासुरको काल,
के बुढी पनि युवती के हो यस्तो चाल।
रे नन्द बाबु प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। हरे नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। नन्द बाल प्यारे लाल कंसासुरको काल, बुढी पनि युवती के हो यस्तो चाल। हरि बुढी पनि युवती के हो यस्तो चाल। हरि बुढी पनि युवती के हो यस्तो चाल।
जय बोलो उमा महेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको।
जय जय हो, जय हो।
यसरी अहिले युवती भइसकेपछि त सारा सम्पूर्ण आश्चर्यमा पर्न लागे। अब यस प्रकारबाट आश्चर्यमा पर्न लागिसकेपछि के गर्ने कसो गर्ने होला? कृष्ण भगवानले त अनेक प्रकारका लीलाहरू रचिराख्नु भएको छ। यस्तो बुढी भएर हिँड्न नसकेर खोचाइराखेकी युवतीलाई यति पो बनाइदिनु भयो, भर्खरकी युवती बनाइदिनु भयो। अनि त्यही बेलामा त्यो सैरेन्द्रीले के भन्न लागिन् भनेदेखि, हे कृष्ण भगवान, अब मलाई छोडेर हजुर कहीँ पनि नजानुहोस् है, जाम हाम्रै घरतिर जाम भनेकी थिइन्। त्यसरी चाहिँ अहिले स्त्री जातिले त्यसमा पनि तिनले चाहिँ जब कुब्जाले ती सैरेन्द्रीले कृष्ण भगवान परमात्मालाई मात्रै जाम भनिसके पश्चातमा दाजुको अगाडि उनले बोलाउँदाखेरिमा कृष्ण भगवान परमात्मालाई ज्यादै न लाज लाग्यो। अनि अर्कोतिर फर्किदिनु भयो कृष्ण त, ल ल ठिकै छ, जाँदै गर, म तिम्रो घरमा कंसलाई मारिसकेपछि हामी पुरुषहरूको मनको तापलाई पीडालाई शान्त गर्नेवाली हे सैरेन्द्री म आउनेछु, चिन्ता नगर भनेर त्यहाँबाट अहिले पठाउन लाग्नुभयो। अहिले यस्तै गरेर कृष्ण भगवान परमात्मा हरि बलराम अगाडि बढ्दै हुनुहुन्थ्यो। जाँदा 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 मामाले राख्नु भएको धनुष कहाँ होला, हामी आज धनुषको दर्शन गर्ने हो, धनुष हेर्न मन लागेको छ। त्यत्रो वीरहरूले उचालेर ल्याएका धनुष, शिवजीले दिनुभएको धनुष आज हामी हेर्ने हो भनेर कृष्ण परमात्मा भगवान परमात्मा र बलराम अगाडि बढेर जानुभयो। सोच्दै खोज्दै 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 जाँदाखेरिमा त्यो धनुष राखेको ठाउँमा पुग्नुभयो। पुगिसके पश्चातमा त कृष्णले यसो हेर्नुभयो एकछिन, एकछिन पछाडि गएर त यसो गएर चलाएर फुत्त तान्नु भएको थियो। जस्तो गरेर मत्त हात्तीले त्यो केराको थामलाई जसरी सुँडले बेरेर उखेलेर फालिदिन्छ, जसरी भाँचिदिन्छ, त्यस्तै गरेर भगवान परमात्माले पनि अहिले त्यो त्यत्रा वीरहरूले पनि उचाल्न नसकेको बल्ल बल्ल ल्याएको शिवजीको धनुषलाई पटक्कै बनाएर भाँचिदिनु भयो। भाँचिदिइसके पश्चातमा यति ठुलो आवाज आयो कि यो त्रिलोक सारा सम्पूर्ण ठाउँमा गुन्जिन लाग्यो। सबैजना तिरमिराउन लागे, लो बर्बाद भयो, कस्तो प्रकारको आवाज आयो, यो आवाज कहाँबाट आयो, के को आवाज आयो होला भन्दा कंसले सुनेको थियो। कंस त आत्तिन लाग्यो, छटपटिन लाग्यो। त्यसै बेलामा त्यहाँबाट कृष्ण भगवान परमात्मा र बलराम त्यसरी शिवजीको धनुष, त्यो कंसले राखेको धनुषलाई भाँचेर भगवान परमात्मा अहिले फर्केर आउनुभयो। लगभग लगभग त्यति गरुन्जेलमा साँझ पनि परिसकेको रहेछ। अनि आफ्नो डेरातिर आउनुभयो। डेरामा आएर के खानुभयो? खीर खानुभयो। किनभने गोकुलमा बस्ने सारा सम्पूर्ण जनाको काम भनेकै, व्यवसाय भनेकै गाई पाल्ने, दुध दुहुने, दुध बेच्ने, दुधका परिकारहरू बनाउने, यस्ता प्रकारका कुराहरू रहेको थियो। भने त्यहाँबाट अहिले अब उनीहरूले ल्याएका दुधहरूलाई पनि त्यहाँ पकाएर, खीर पकाएर त्यो रातमा खीर खाएर भगवान परमात्मा कृष्ण र बलराम सुत्नुभयो। नन्द बाबाहरू पनि आउनु भएको थियो, नन्द बाबाहरू पनि बस्नुभयो। अब त्यो रात त्यसै गरेर बित्यो। तर यता कृष्ण र बलराम चाहिँ आनन्दको साथमा सुतेर रात बिताउनु भयो। कंसले चाहिँ त्यो रात सुत्नै पाएन। किन भन्दाखेरिमा जुन दिनमा कृष्ण भगवान परमात्मा प्रादुर्भाव हुनुभयो, प्रादुर्भाव हुने दिनमा पनि त्यसले त्यही सपना देखेको रहेछ, डरलाग्दो सपना देखेको छ। भने आज फेरि मर्ने दिनभन्दा अहिलो दिनको सपना पनि त्यस्तै देखेछ। अत्यन्त नराम्रा सपना देख्न लाग्यो। अब जाग्रत अवस्थामा उसले कस्तो प्रकारको सपना देख्यो भनेदेखि अब जलमा अथवा ऐनामा आफ्नो प्रतिबिम्ब छाया नै नदेखिने, जलमा गएर यसो आफ्नो छाया देखायो, जलमा छाया नदेखिने, त्यहाँबाट शिर नदेखिने, कतै कतै छाया देखिए तापनि शिरै नदेखिने। सुन्नुहोस् है, मृत्यु सूचक कस्तो कस्तो प्रकारको सपना देख्दाखेरिमा मृत्युको लक्षण हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। फेरि अहिले मैले यो मृत्युको सूचक जनाउने यस्तो प्रकारको सपना देख्यो भने मृत्यु हुन्छ भनेर भन्ने, यही सपना गरेर राति देख्ने, भोलिपल्ट बिहान उठेर लो बर्बाद भयो, गुरुले हिजो भन्नुभएको थियो यस्तो यस्तो सपना देख्यो भने अब मृत्यु हुन्छ अरे भन्नुभएको थियो, मैले त राति त्यही सपना देखेँ, लो बर्बाद भयो, के गर्ने कसो गर्ने, अनि आत्तिन थाल्ने। त्यसो नगर्नु होला। कहिलेकाहीँ सुनेका कुराहरू रातिमा देखिन्छ, ती रातिमा चाहिँ सपनामा पनि त्यही कुराहरू आइदिन्छ। यसै कारणले गर्दाखेरिमा आत्तिन चाहिँ पर्दैन। भने अब त्यहाँबाट चन्द्रमा र सूर्यलाई हेर्दाखेरिमा सुन्नुहोस् है, दिउँसोको समयमा नसुतेको समयमा सूर्य र चन्द्रमालाई हेर्दाखेरिमा दुईटा देखिने, सूर्य पनि चन्द्रमा पनि दुईटा देखिने। हामीले यसो आँखालाई थिच्यौँ भनेदेखि दुईटा देखिन्छ नि कुनै चिजहरू। आँखामा कुनै पनि चिजहरूले नथिचिकन हामीले चाहिँ हेर्दाखेरिमा पनि दुईटा देखिने भयो क्या, सूर्य पनि दुईटा देखिने, चन्द्रमा पनि दुईटा देखिने। अनि भनिसके पश्चातमा यो मृत्यु सूचक हुन्छ। त्यस्तै प्रकारबाट अहिलेका लागिमा अब छायामा अब आफ्नो छिद्र देखिने, त्यो छायामा प्वाल प्वाल बनेको देखिने। अर्को कुरा भनेको कानमा औँला नहाल्दाखेरिमा पनि प्राणको त्यो घुघु भन्ने सुनिँदैन थियो। अर्को कुरो कानमा औँला हालेर यसो गरेर चाहिँ सुन्दाखेरिमा पनि त्यो प्राणको चाहिँ जुन त्यो ढुक ढुक गरेको आवाज आउँछ नि, ती कुराहरू नै नसुनिने, सम्म टिन्न मात्रै कान त भने यस्ता प्रकारका कुराहरू हुन लाग्यो कंसको पनि। अनि वृक्षहरू हेर्दाखेरिमा हरियो वृक्ष पनि पहेँलै भएको देख्ने, कंसले त्यस्तो देख्न लाग्यो। यस्तै प्रकारबाट बालुवा अथवा हिलोमा हिँड्दाखेरिमा आफ्नो पैतालाको त्यो चिन्ह नै नदेखिने। बालुवामा त देखिन्छ नि, हिलोमा यसो हिँड्दाखेरिमा आफ्नो पैताला चिन्ह देखिन्छ, तर कंसले त आफ्नो पैतालाको चिन्है देख्न छोड्यो।
भने जाग्रत अवस्थामा नसुतेको अवस्थामा उसले यस्तो देख्यो भने सपना अवस्थामा कस्तो प्रकारका कुराहरू देख्न लाग्यो भने प्रेतहरूसँग अङ्कमाल गरेको, मरेर गएका अगतिमा परेका व्यक्तिलाई रातिको समय, रात्रिकालीन समयमा जब सुतेको समयमा त अङ्कमाल गरेको देख्न लाग्यो। त्यो देख्नु पनि राम्रो होइन, मरेर गएको व्यक्तिलाई अँगालो हाल्नु त्यो पनि राम्रो होइन। अनि अर्को भनेको गधामाथि चढेर हिँडिराखेको देख्न लाग्यो। अर्को कुरा भनेको विष खाइराखेको, सपनामा आफूले विष खाएको देख्न लाग्यो। अर्को सपना भनेको यो सारा सम्पूर्ण आफ्नो शरीर तेलमा चुर्लुम्मै भएर डुबेको देख्न लाग्यो, शरीरभरि तेलै तेल भएको देख्न लाग्यो। त्यस्तै प्रकारबाट घाँटीमा जपा कुसुमको माला लगाएको देख्न लाग्यो। अनि नग्न अवस्थामा, सपनाको समयमा नाङ्गो अवस्थामा, नग्न अवस्थामा हिँडिराखेको देख्न लाग्यो। भने यस्ता प्रकारका अपशकुनहरू देखिसकेपछि कंस अब हडबडाउन लाग्यो, ज्यादै नरमाइलो मान्न लाग्यो। अब मेरो त मृत्यु सूचक घटना हुन लाग्यो, अब म त मर्ने भएँ भनेर ज्यादै न चिन्तित हुन लाग्यो। यस्तै प्रकारबाट समय चल्दै जाँदाखेरिमा भोलिपल्टलाई भनेको चाहिँ मल्लयुद्ध राखेका रहेछन्। अब ठुला ठुला पहलमान योद्धाहरूसँग भिडाउने, कृष्णलाई भिडाउने, कृष्णलाई त्यहीँ मारिदिने भनेर योजना बनाएर राखेका रहेछन्। अनि समय चल्दै चल्दै जाँदाखेरिमा भोलिपल्ट भयो, बिहान भयो। भगवान परमात्मा कृष्णहरू उठेर नुहाइधुवाई गरेर सारा सम्पूर्ण प्रकारका कुराहरू नित्य सन्ध्या गरेर आफू त्यहाँबाट अहिले मामाले राख्नु भएको शिव धनुष हिजो भाँचिसक्नु भएको छ, त्यसलाई पनि दर्शन गर्ने, भित्र पहलमान योद्धाहरू भिडेका छन् रे, लडभिड गरेका छन् रे, त्यो पनि हेर्न जाने, रङ्गमञ्चलाई हेर्न जाने भनेर भगवान परमात्मा कृष्ण र बलराम अहिले अगाडि बढ्दै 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 जान लाग्नुभयो। गइराखेको बेलामा गइराख्नु भएको थियो। अहिले जाँदा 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 त्यो द्वारमा पुग्नुभयो, जहाँबाट भित्र छिर्ने ठाउँ हो त्यही ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा पूर्व भने बमोजिम त्यो जुन चाहिँ कुवलयपीड नाम गरेको हात्तीलाई त्यहाँ ल्याएर राखिएको रहेछ। जुन 10,000 हात्तीको जति बल थियो, यो चाहिँ कुवलयपीड नाम गरेको हात्तीले कृष्णलाई मराउने भन्ने कुरा थियो। कृष्ण र बलराम जब जान लाग्नु भएको थियो, हात्तीले बाटो छेक्यो, अरू सबैलाई चाहिँ बाटो छोडिदियो, कृष्ण र बलरामलाई छोडेन। अनि ए छोडन, हामी मामाहरू जान लागेको, कहाँ छेक्या तिमीहरूले, मामाहरू आउँदा पनि छेक्छौ, हामीलाई किन छेकेका तिमीहरूले भनेर कृष्ण र बलरामले बताउन लाग्नुभयो। त्यही बेलामा अहिले हात्तीले भगवान परमात्मा कृष्णलाई परक्क बेरेर मार्न भनेर लागेको बेलामा भगवान परमात्मा सानो बनिदिनु भयो। अनि कता कताबाट त्यो हात्तीको पाउमुनि गएर लुक्नुभयो। पाउमुनि गएर जब लुक्नुभयो भगवान परमात्मा कृष्ण, त्यसै बेलामा हात्तीले सुँघ्न थाल्यो, नदेखिसकेपछि सुँघ्न थाल्यो। फेरि हात्तीले सुँघेर पत्ता लगाउँछ। अनि सुँघ्दै सुँघ्दै जाँदा त आफ्नै पाउमुनि पो बसिरहेछ, यसलाई कुल्चेर मार्छु भन्दाखेरिमा भगवान पाउबाट फुत भएर फुत्केर चारैतिर घुम्न लाग्नुभयो। घुम्दा घुम्दैमा घुम्दा घुम्दैमा त्यसको पुच्छर समाउनु भयो। अनि त्यो चाहिँ जब दाहिने लाग्यो भने आफू देब्रे लाग्ने, त्यो देब्रे लाग्यो भने आफू दाहिने लागेर फन फन्ती त्यो हात्तीलाई घुमाउन लाग्नुभयो। त्यही बेलामा आकाशमा उडेर गएर एक मुड्की हात्तीको शिरमा पड्काउनु भएको थियो, हात्ती ढल्यो। अनि त्यहाँबाट त्यो दारालाई भाँच्नु भयो, हात्तीको दारालाई। त्यही दाराले फेरि हात्तीलाई कुल्चेर, त्यही दाराले हात्तीलाई हानेर हात्तीलाई मार्नुभयो। त्यत्रो 10,000 हात्तीको जति बल एउटै हात्तीमा थियो, कुवलयपीड नाम गरेको हात्तीमा, भने त्यो हात्तीलाई मार्नुभयो भगवान्ले। बलवान हात्ती मारिसकेपछि त्यहाँ बसिराखेको थियो माउते पनि थियो, हात्तीको साउ माउते, माउते पनि जाई लाग्न लाग्यो भगवान परमात्मा कृष्णलाई। आज मेरो हात्तीलाई तैँले किन मारेको, तँलाई नमारी छोड्दिन भनेर जाई लागेको थियो। भगवान्ले त त्यही हात्तीको दाराले हानेर त्यसलाई पनि त्यहीँ मार्नुभयो। भने अबको लागिमा भगवान परमात्मा कृष्ण र बलराम त्यो हात्तीको दारालाई काँधमा राखेर कंसको दरबार भएको ठाउँतिर सवार हुनुभयो, भित्र जान लाग्नुभयो। अनि सारा सम्पूर्णले भगवान परमात्मा कृष्णलाई देखिसकेपछि हेर हेर ऊ कृष्ण भगवान परमात्मा र बलराम त अहिले यो कंसको दरबारभित्र आइराखेका छन्, यो हात्ती र माउते मारेर आएका हुन्।
भनेर भगवान परमात्माको गान गर्न लागे। अहिले त्यहाँ बसेर हरि ओम हरि कंसासुरको दरबारभित्र कृष्ण सवारी,
कंसासुरको दरबारभित्र कृष्ण सवारी।
ए हात्ती माउते दुवै मरे लौ न मुरारी।
कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। हरे कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। हरे कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। कंसासुरको दरबारभित्र कृष्ण सवारी, हात्ती माउते दुवै मारे लौन मुरारी। हरि हात्ती माउते दुवै मारे लौन मुरारी। हरि हात्ती माउते दुवै मारे लौन मुरारी।
जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय हो।
यसरी कृष्ण भगवान परमात्माले हात्तीलाई पनि मार्नुभयो, माउतीलाई पनि मारेर त्यहाँबाट आफू जान भनेर लाइरहेको बेलामा त्यही हात्तीको दारालाई काँधमा हालेर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यसै समयमा अगाडि बढिरहेको समयमा अहिले कृष्ण भगवान परमात्माका शरीरलाई देखेर त्यहाँ रहेका जति पनि रहेका थिए व्यक्तिहरूले अहिले विचार गर्न लागे, कस्तो प्रकारको शरीर देख्न लागे भने मल्ला नाम शनि नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सताम क्षितिभुजाम शास्ता सुपित्रो शिशु मृत्युर्भोजपतेर्विराट विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रज। यसरी चाहिँ कृष्ण भगवान परमात्मालाई जसको नजरले हेरेको छ त्यस्तै देखिने हुनुभयो भगवान। राम्रोको नजरले हेर्दा राम्रै, पापीको नजरले हेर्दा डरलाग्दो यमराजको स्वरूप, अनि बलवानको नजरले हेर्दाखेरिमा झन बलवान, यस्ता प्रकारबाट अहिले देखिन लाग्नुभयो। कस्तो प्रकारबाट देखिन लाग्नु भनेदेखि पहलवानहरूलाई यिनको त शरीर कस्तो वज्र समान छ, कठोर छ भन्ने लाग्यो। साधारण मनुष्यहरूलाई नररत्न, नररत्न भनेको मनुष्यरूपी हिरा रहेछन् यिनी भन्ने कुरा लाग्यो। स्त्रीहरूलाई चाहिँ स्त्रीहरूले कस्तो देख्न लागे कृष्णलाई भने कामदेव समान देख्न लागे। अनि त्यस्तै प्रकारबाट गोपीहरूलाई चाहिँ कस्तो लाग्यो भनेदेखि स्वजन आफ्नै मान्छे आइराखेका छन् जस्तो, नजिकको मान्छे जस्तो लाग्यो। अनि त्यस्तै गरेर दुष्ट राजाहरूलाई चाहिँ दण्ड दिने शासक हाम्रो अगाडि आइराखेका छन् जस्तो लाग्यो। माता पितालाई चाहिँ बच्चा अहिले हाम्रो अगाडि आइराखेका छन् जस्तो लाग्यो। भनेपछि आमा बुवाले चाहिँ बच्चै देख्नुभयो कृष्ण भगवानलाई। ठुला ठुला राजाहरूले हाम्रो शासन गर्नेवाला देखे, अनि ठुला ठुला पहलमान योद्धाहरूले झन बढी पहलमान भएको देखे। स्त्रीहरूले चाहिँ आफ्नो परम प्रियतम जस्तो, प्रेमी जस्तो देखे। यसरी एउटै स्वरूप भए तापनि हेर्नेको दृष्टिकोणमा भगवान परमात्मा फरक फरक देखिनुभयो। भनाइको मतलब जस्तो भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार छ नि। त्यस्तै राम्राले कृष्णलाई हेर्दा राम्रै देखे, नराम्राले हेर्दाखेरिमा उनीहरूलाई जित्नेवाला झन बढी कठोर देखे। भने यस्ता प्रकारबाट हतम कुवलयपीडम दृष्ट्वा तावपि दुर्जयौ, कुवलयपीड र माउतेलाई मारेर कृष्ण भगवान परमात्मा अहिले रङ्गगतौ महाभुजौ रङ्गगतौ रङ्गमञ्चमा अहिले प्रवेश गर्नुभयो। त्यही बेलामा प्रवेश गरिरहेको बेलामा गोकुलबाट आएका थिए नि त्यहाँ जति पनि गोपिनीहरू गोपहरू आएका थिए, तिनीहरूले चाहिँ अनि मथुरावासीहरूले कृष्ण र बलराम हिँडिरहेको देख्दा के भनेछन् भनेदेखि औँलाले देखाएर हेरी त्यो चाहिँ हेर न काले काले छ नि, त्यो भनेको चाहिँ यो वसुदेव र देवकीको छोरो हो अरे, यो कृष्णको काल हो अरे, अहिले नन्द बाबाको घरमा बसेका छन् अरे। त्यो जति पनि हामीले अघासुर बकासुर मारेको सुन्यौँ नि, सबै ऊ त्यो कालो केटोले मारे अरे। अनि तिनी भन्दा पछाडि पछाडि हिँडिराखेका छन् नि, तिनी चाहिँ उनका दाजु हुन् रे, बलराम हुन् रे। पहिला सातौँ गर्भ नष्ट भयो मर्यो भनेर भनेका थिए नि, होइन रहेछ, सातौँ गर्भ त ऊ बलराम रहेछन्। हेर त कति साना साना रहेछन्, शरीरहरू पनि मिलेको कृष्ण र बलरामको हेर त स्वरूप भनेर अहिले सम्पूर्ण प्रकारबाट मथुरावासीले गान गाउन लागे। त्यसै बेलामा कृष्ण भगवान परमात्माको र बलरामको चर्चा परिचर्चा भइराखेको थियो। त्यसै समयमा अगाडि बढिरहेको बेलामा चाँडु र मुष्टिक पनि अगाडि बसिराखेका रहेछन्। कृष्ण भगवान परमात्मालाई मार्ने हो, अरूले कसैले सकेन हामी मार्छौँ भनेर चाँडु र मुष्टिकले पनि बताउन लागे। त्यही बेलामा कृष्ण भगवान र बलरामसँग गएर अहिले चाँडु र मुष्टिकले बताउन लागे, लाऊ अब हामी तिमीहरूसँग भिड्ने हो, तिमीहरूको पालो आयो भन्न लागे। अनि कृष्ण भगवानले भन्न लाग्नुभयो, होइन हाम्रो पालो कसरी आयो? हजुरहरू हेर्दाखेरिमा यत्रो बना हुनुहुन्छ, ती रेस्लिङ खेल्ने देख्नु भएको छ नि, कत्रा कत्रा हुन्छन्। अनि तिनीहरूको अगाडि एउटा सानो बच्चा उभिँदा कृष्ण र बलराम कति वर्षका भएको छन् र सानै छन्। अनि ती साना बच्चा देखिँदाखेरिमा त कृष्ण र बलरामले त माथि फर्केर हेर्न लाग्नुभयो। अनि हामीसँग के युद्ध गर्ने भन्नुभयो, हजुरहरूको जिउ यत्रो छ, हाम्रो यत्रो छ, हजुरहरूको उमेर यति ठुलो छ, हामी सानै छौँ भने बराबर बल भएकासँग बल्ल युद्ध गर्नुपर्छ। समान उमेर भएका, समान उचाइ भएका, समान चाहिँ ओजन भएकासँग युद्ध गर्नुपर्छ। हजुरसँग त हाम्रो केही नि मिल्दैन, हामीले त सक्दैनौँ भन्न लागे। अनि त्यही बेलामा चाँडो र मुष्टिकले के भन्न लागे भनेदेखि अहिले भर्खर बाहिर त्यत्रो 10,000 हात्तीको जति बल भएको हात्तीलाई मारेर आउने तिमीहरू नै होइन, अनि माहुते मार्ने तिमीहरू नै होइन। त्यस्तै गरेर हाम्रा साथीहरू कुट सल्तोसल अरू जति पनि छन् अघासुर बकासुर धनकासुर सारा सम्पूर्णलाई मार्ने तिमीहरू नै होइन भने अहिले सक्दिनँ किन भन्छौ, आऊ भेट्नलाई सक्छौ भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि कृष्ण र बलरामले सक्दैनौ सक्दैनौ भनिराखेका थिए। अरू सुन्नेवाला व्यक्तिले पनि के भन्न लागे भनेदेखि हेर हेर यहाँ त कस्तो अनर्थ हुन लाग्यो, यति ठुला ठुला व्यक्तिहरू यति साना सानासँग भिड्न भनेर खोजिराखेका छन्, यहाँ त अनर्थ हुन लाग्यो भनेर उनीहरू त्यहाँबाट नरमाइलो मान्न लागे। त्यही बेलामा चाँडुर र मुष्टिसँग कृष्ण भगवान परमात्मा भिड्न लाग्नुभयो। चाँडुरसँग कृष्ण भगवान भिड्नुभयो, मुष्टिकसँग बलराम भिड्नुभयो। भिड्दै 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 जाँदाखेरिमा कृष्ण भगवानलाई र बलरामलाई तिनीहरूले हानेको देख्दा यस्तो अधर्म भएको ठाउँमा यो सभामा बस्नु हुँदैन, यो अधर्म भएको ठाउँमा बस्नु हुँदैन, किनभने यत्रा पहलवान योद्धा र यति साना बच्चाको बीचमा युद्ध भएको छ, यस्तो युद्ध हामीले कसरी हेर्ने, यो त अधर्मको युद्ध भयो भनेर कतिपय ब्रजवासीहरू उठेर गएछन् त्यहीँबाट, कतिपय मथुरावासीहरू उठेर गएछन्। अनि त्यही बेलामा त्यसरी गइरहेको बेलामा साराले यो त अनैतिकता नै भयो, यो राम्रो भएन, यो नियम अनुसारको भिड्ने काम नै भएन भनेर यस्ता प्रकारका कुरा गरेर उनीहरू छलफल गरेर बसिरहेको बेलामा एक आपसमा हान्न थाले। कृष्णले पनि हान्नुभयो, बलरामले पनि हान्नुभयो। अनि सबैजना त्यहाँ गोकुलवासीहरू र मथुरावासीहरूले चाँडो र मुष्टिकसँग भिड्न लागेको बेलामा कृष्ण भगवान परमात्मासँग अहिले बिन्ती गर्दै गर्दै उनीहरूले कृष्ण भगवान परमात्माका लाइमा बताउन लागे। कस्तो प्रकारको बिन्ती गर्न लागे भने श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ,
श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ,
ए पहिले वीर चाँडो र मुष्टिक लौ नमारिदेऊ।
श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ, पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ। श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ, पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ। हरे श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ, पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ। श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ, पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ। हरे श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ, पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ। श्री कृष्ण भगवान एक बिन्ती ल्याऊ, पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ। हरि पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ। हरि पहिले वीर चाँडो मुष्टिक लाउन मारिदेऊ।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। यसरी चाणुर र मुष्टिकलाई भगवान परमात्माले अब भिड्दा भिड्दैमा भिड्दा भिड्दैमा मार्नुभयो। चाणुर र मुष्टिक मरे। अनि मरिसके पश्चातमा कुटसल तोसल रहेका थिए, सारा सम्पूर्ण कुटसल तोसललाई पनि भगवानले मार्नुभयो। त्यसै बेलामा जब कृष्ण भगवान परमात्माले मार्नु भएको थियो अनि कंसले हेरिराखेका थियो उता बसेर, सारा सम्पूर्ण उसका जति पनि रहेका थिए पहलमान योद्धाहरू मरिसकेपछि तुरुन्तै बजिरहेको बाजालाई पनि रोक्ने आज्ञा दियो। ए यो बाजाहरू सबै रोक भन्न थाल्यो। अनि त्यही बेलामा के भन्न लाग्यो भने यो नन्द बाबा र यो वसुदेव यो जति पनि छन् नि, यो वसुदेवलाई तुरुन्त म मारिदिन्छु, यसलाई काटिदिइहाल, यहाँ तिमीहरूले छोड्दै नछोडा। अनि नन्द बाबाको चाहिँ सारा सम्पूर्ण धनहरू हडप गरेर यिनलाई यहाँबाट बाहिर निकालिदिइहाल। अर्को कुरा भनेको मेरो पिता उग्रसेन पनि ज्यादै न दुष्ट भइराखेका छन्, उग्रसेनलाई पनि मारिदेऊ भने अहिले यो जति पनि रहेका छन् यहाँ यो कृष्ण र बलराम, यो कृष्ण र बलरामलाई ल तुरुन्त मारिहाल भनेर त्यस्तो प्रकारको कुराहरू गरेर अहिले मचानबाट कराइराखेको थियो। त्यही बेलामा भगवान परमात्मा दौडँदै जानु भएर कंस भनेको 32 फिट माथि बसेको थियो। 32 फिट माथि बसेको कंसलाई दौडँदै जानुभयो कृष्ण र च्याप्पै बनाएर कपालमा समाउनु भयो। भगवान परमात्माले कंसको कपालमा किन समाउनु भयो भनेदेखि जुन बेला आमालाई अन्वाएर वसुदेव र देवकीलाई अन्वाएर लिएर गइरहेको बेलामा बाटोमा हेर कंस तैँले जसलाई पुर्याउन भनेर जान लागिस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भनेर जुन आकाशवाणी हुँदा आफ्नो आमालाई मार्नको लागि कपाल समातेर कंसले खुकुरी तेर्स्याएको थियो। त्यही बदला तिर्नको लागिमा मेरो आमालाई तैँले कपाल समातेको होइन, त्यसकै बदला मैले तिर्छु भनेर अहिले कंसको पनि कपाल समातेर भगवान परमात्माले त्यत्रो मचानबाट अहिले तल धकल दिनुभयो, पछारियो तल। अनि त्यहाँबाट भगवानले पृथ्वीको भारलाई एकत्रित गरेर आफूमा लिगेर त्यो हात्तीको दारालाई पनि त्यहाँबाट आफूले लिगेर माथिबाट झ्वाम त्यो माथि हाम फाल्नु भएको थियो। अनि त्यसको प्राणान्त भइहाल्यो। जसरी चाहिँ जब सिंहले आफ्नो भागलाई जसरी तानेर घुमाएर लिएर जान्छ, घिसार्दै घिसार्दै लिएर जान्छ आफ्नो शिकार, त्यस्तै गरेर भगवान परमात्मा कृष्णले पनि अहिले त्यो कंसलाई रङ्गमञ्चमा घुमाउन लाग्नुभयो, घिसारेर घुमाउन लाग्नुभयो। अनि कंस मरिसकेपछि कंसका दुईटा रानीहरू रहेछन्, अस्थि र प्राप्ति नाम गरेका दुईटा रानी। अब तिनीहरू आएर त्यहाँ रुन लागे।
अलाप विलाप गर्न लागे, रुन लागे। आज हजुर अस्ताएर जानुभयो, हामीलाई विधवा बनाउनु भयो, यत्रो श्री सम्पत्तिले परिपूर्ण भएको यो मथुरा छोडेर हजुर जानुभयो। आज यो मथुरा फिक्का भएको छ, हजुर बिना हामी कसरी रहने होला, के गर्ने होला भनेर चिन्तित भएर डाँको छोडेर रोइराखेका थिए। कृष्णले गएर सम्झाउनु भयो, माइजू रुन हुँदैन, नरुनुहोस्, यस्तो दुष्ट मर्दाखेरिमा पनि के को रुनु भयो त भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी माइजूलाई रुन हुँदैन माइजू भनेर सम्झाउनु भयो। सम्झाइसकेपछि अब अहिले कृष्ण र बलरामले गएर आमा झ्यालखानमा हुनुहुन्थ्यो, बाबा झ्यालखानमा हुनुहुन्थ्यो, झ्यालखानाबाट निकाल्नुभयो, बाहिर ल्याउनु भयो। अनि नन्द बाबाहरू पनि त्यही हुनुहुन्थ्यो, नन्द बाबालाई पनि बोलाउनु भयो। अब त्यस्तै गरेर कृष्णले अहिले नन्द बाबाको अगाडि गएर, वसुदेवको अगाडि गएर दुई हात जोडेर बताउन लाग्नुभयो, पिताश्री मैले कहिल्यै पनि हजुरको काखमा बसेर वात्सल्य प्रेम मैले कहिल्यै पाइनँ। जन्मने बित्तिकै हजुरले मलाई गोकुलमा ल्याएर राखिदिनु भयो। म गोकुलमै हुर्किएँ, बढेँ, खेलेँ, खाएँ, यत्रो भएँ। आजसम्म हजुरले मलाई काखमा लिनु पनि भएको छैन, लिन पाउनु भएको छैन, म हजुरको काखमा बसेको पनि छैन। आफ्ना बालबच्चालाई काखमा लिँदा कस्तो हुँदो रहेछ भन्ने हजुरलाई अनुभव भएन। त्यो अनुभव दिलाउनको लागिमा हामीले सकेनौँ, त्यसको लागिमा क्षमा दिनुहोला। कंसले यति घात गर्यो, यति तपाईँहरूलाई दुःख दियो, त्यति दुःख दिँदाखेरिमा पनि हामीले कंसबाट हजुरलाई पर तान्न सकेनौँ, लैजान सकेनौँ। हामीबाट गल्ती भयो। माता पिताको लागिमा हामीले केही पनि गर्न सकेनौँ, त्यसका लागिमा हामीलाई क्षमा दिनुहोला भनेर आमा र बाबासँग अहिले दुई हात जोडेर बिन्ती गर्नुभयो। बल्ल नन्द बाबालाई थाहा भयो, मेरो छोरो होइन रहेछ, मैले त पालेर राखेर छु, यिनी त वसुदेव र देवकीको छोरो पो रहेछन् भन्ने कुरा बल्ल थाहा भयो। नत्र त थाहा नै नभए नि, मेरै छोरो भनेर पालिराखेका थिए। अनि त्यस प्रकारबाट त्यसरी सान्त्वना दिनुभयो। अनि उग्रसेन भनेको कंसको पिता उग्रसेनलाई के भन्न लाग्नुभयो भनेदेखि, हेर्नुहोस्, हामी यदुवंशीहरूलाई पहिला श्राप परेको थियो, गद्दीमा बस्नेवाला गद्दीमा बस्न नपाउने, जो गद्दीमा बस्छ त्यसको प्राणान्त हुने, त्यस्तो प्रकारको श्राप परेको थियो। अब मेरो उद्देश्य अनुसार, मेरो भनाइअनुसार हजुर गद्दीमा बस्नुहोला, हजुरलाई केही पनि अब चिन्ता पर्दैन, हजुरलाई केही पनि गाह्रो पर्दैन भनेर त्यहाँबाट उग्रसेनलाई राज्यगद्दी, मथुरापुरीको राज्यगद्दी सुम्पा गरेर अब त्यहाँबाट जान भनेर लागेको बेलामा नन्द बाबालाई बताउनु भयो, नन्द बाबा हजुरहरू यहाँबाट अहिले जानुहोला, हजुरकै काखमा हुर्कियौँ, खेल्यौँ, खायौँ, नराम्रा अब त्यस प्रकारबाट दुःख दियौँ होला, त्यसको लागिमा हामीलाई क्षमा दिनुहोस्। अहिले भने चाहिँ हजुर गोकुलमा जानुहोला, केही समय पश्चातमा यहाँको परिबन्ध मिलाएर, परिवेश मिलाएर म हजुरहरू भएको ठाउँमा आउनेछु। गोपिनीहरूलाई पनि सम्झाइदिनु होला, है कृष्ण आउँछन् रे, केही समयमा आउँछन् रे भनेर सम्झाइदिनु होला। आमाहरूलाई पनि भनिदिनु होला, हजुरहरू पनि अहिले यो ठाउँलाई छोडेर अब जानुहोला, म केही दिनमा आउनेछु भनेर त्यस्ता प्रकारका कुराहरू गरेर कृष्ण भगवान परमात्माले आश्वासन दिएर नन्द बाबालाई गोकुलमा पठाउनु भयो। त्यो बेलासम्म कृष्ण भगवानको व्रतबन्ध संस्कार भएको रहन्छ, व्रतबन्ध नै गर्नु भएको रहन्छ। अब त्यसै बेलामा वसुदेवले गर्गाचार्य ऋषिलाई बोलाउनु भयो। अनि गर्गाचार्य ऋषिलाई बोलाएर ल अब यी दुईटा बाबुहरूको व्रतबन्ध संस्कार भएको छैन, यिनीहरूको व्रतबन्ध संस्कार गराउनु पर्यो भनेर बताउनु भयो। ल हुन्छ भनेर व्रतबन्ध संस्कार गराउनका लागिमा तयारी हुनुभयो। व्रतबन्ध संस्कार भयो, परिपूर्ण भयो। सान्दीपनि गुरुले जब गर्गाचार्यले व्रतबन्ध गराउनु भयो, व्रतबन्ध पछि गुरुकुलमा गएर अध्ययन गर्नुपर्ने, कहाँको गुरुकुल राम्रो होला, कसले चाहिँ पढाउनु होला राम्रो भन्दा उज्जैनमा एकजना सान्दीपनि भन्ने गुरु हुनुहुन्छ, सान्दीपनि गुरुले ज्यादै राम्रो पढाउनुहुन्छ अरे, जाउँ सान्दीपनि गुरुलाई नै गुरु स्थापित गरेर हामी त्यही सान्दीपनि गुरु कहाँ गएर पढौँ भनेर उज्जैनमा गएछन्। अनि त्यस प्रकारबाट अगाडि बढेर गइसकेपछि सान्दीपनि गुरु कहाँ गएर पढ्नुभयो, 64 दिनमा 64 कला विद्या सिक्नुभयो। त्यस्तै प्रकारबाट 64 दिनमा 64 कला विद्या सिकेर आउनुभयो। अनि नीतिशास्त्र, राजनीतिशास्त्र, त्यस्तै प्रकारबाट अनेक प्रकारका कुराहरू उहाँले सिकिसकेपछि अबको लाइमा अब के गर्न लाग्नु हो भनेदेखि हामीले गुरुकुल अध्ययन गऱ्यौँ, सबै कुराहरू सिक्यौँ।
अब भने चाहिँ जानु पर्यो हामी, तर जानुभन्दा पहिला कृष्ण भगवान परमात्मा र बलरामले विचार गर्नुभयो, गुरुकुलमा अध्ययन गरेपछि गुरुकुलमा हामीले केही गुरुलाई दक्षिणा पनि दिनुपर्छ। गुरु दक्षिणा बिना त फेरि पढाइ सार्थकता हुँदैन। गुरुकुलमा पढेर गुरुको दर्शन नगरी गुरुलाई दक्षिणा नदिकन हिँड्दाखेरिमा त्यो पढेको अर्थ रहँदैन। त्यसैले गुरुलाई दक्षिणा त दिनु पर्यो। अब गएर सोध्नु पर्यो के दक्षिणा दिने, कस्तो प्रकारको दक्षिणा दिने, सोधौँ भनेर गएर गुरुलाई गएर बताउन लागे। लौ गुरु, अब हामीले हजुरलाई कस्तो प्रकारको दक्षिणा दिने? एउटा गुरु दक्षिणा त दिनुपर्ने हुन्छ, के दिने हजुरलाई? ल भन्नुहोस्, हजुरले जे माग्नुहुन्छ हामी त्यही दिन्छौँ गुरु दक्षिणाको रूपमा भन्न थाले। अनि त्यही बेलामा सान्दीपनि गुरुले विचार गर्न लाग्नुभयो, आफ्नो पत्नीसँग सोधेर म पखाइ गुरुआमासँग सोधेर तिमीहरूलाई बताउँछु भन्नुभयो। गुरुआमासँग सोद्धाखेरिमा कृष्ण र बलराम त समर्थशाली छन्, यिनीहरूसँग अरू सामान्य कुरा माग्ने होइन है। हाम्रा छोराहरू प्रवास क्षेत्रमा जाँदाखेरिमा, नुहाउन जाँदाखेरिमा त्यहाँ मरेका थिए, समुद्रले बगाएर लिएर गएको थियो। यसै कारणले गर्दाखेरिमा अब मरेका छोराहरूलाई फिर्ता ल्याइदिनुहोस् भनेर गुरु दक्षिणा मागौँ भन्ने निर्णय भयो। अनि गुरुबाले आएर भन्नुभयो, हाम्रा छोराहरू प्रवास क्षेत्रमा जाँदा मरेका थिए, ती छोराहरूलाई ल्याइदिनु होला भनेर कृष्णलाई अनुरोध गरिसकेपछि कृष्ण भगवान परमात्मा तुरुन्तै समुद्रमा जानुभयो। समुद्रमा गइसकेपछि समुद्रमा गएर भन्नुभयो, ल मेरो गुरुबाका छोराहरू देऊ, किन तिमीले लिएर गए भन्दाखेरिमा समुद्रले दुई हात जोडेर भगवानलाई बिन्ती गर्न लाग्यो, भगवान मैले लिएर गएको छैन, बरु मेरो यो चाहिँ जब गर्भमा यानि कि समुद्रभित्र एउटा पाञ्चजन नाम गरेको राक्षस रहेको छ, त्यो राक्षसले कतै हरण गरेर पो लिएर गयो कि पौडी खेल्न आउँदा त्यसले लिएर गएको हुनुपर्छ भनिसकेपछि भगवान परमात्मा भित्र प्रवेश गर्नुभयो समुद्रमा। अनि त्यो पञ्चजन नाम गरेको त्यो जुन रहेको थियो राक्षस, त्यसलाई भगवान परमात्माले मारेर त्यसको पेट चिरेर हेर्नु भएको, ती गुरुबाका छोराहरू फेला पार्नु भएन, बरु एउटा पाञ्चजन्य शङ्खलाई फेला पार्नुभयो। अनि त्यसै बेलामा भगवान परमात्माले पाञ्चजन्य नाम गरेको शङ्खलाई बजाउँदै बजाउँदै अब यमराजकै घरमा जान्छु, डाइरेक्ट त्यहीँ जान्छु, अन्त त कहीँ नि पाइनँ, यमराजले लगेर राखे होलान् भनेर यमराजको सहर भनेको संयमनीपुर, संयमनीपुरमा भगवान परमात्मा कृष्ण र बलराम अहिले आफ्ना गुरुबाका छोराहरूलाई खोज्दै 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 जान लाग्नुभयो। अनि पुग्नुभयो, संयमनीपुरमा पुग्नुभयो। पुग्ने बित्तिकै त यमराजले त हात जोड्दै आए, भगवान परमात्मा आज मैले शरीर धारण गरेको सार्थक भयो, म यमराजले पनि हजुरको दर्शन गर्न पाएँ। भगवान परमात्मा हजुर यहाँ किन पाल्नुभयो, के कारणले पाल्नुभयो भन्दाखेरिमा मेरा गुरुबाका छोराहरूलाई किन लिएर आए तिमीहरूले भन्दा मेरा यी चाहिँ दूतहरूले नजानेर ल्याएछन्, नबुझेर ल्याएछन्, अब हजुरका आफ्ना गुरुबाका छोरालाई लिएर जानु भनिसकेपछि कृष्ण र बलरामले गुरुबाका छोरालाई फिर्ता ल्याउनु भयो। अनि गुरु भएको ठाउँमा गएर लौ गुरु मैले हजुरका छोरालाई ल्याएँ, लिनुहोस् भनेर आफ्ना ती मरेका छोराहरू जति पनि थिए तिनीहरूलाई उनीहरूले स्वीकार गर्नुभयो। अनि कृष्णसँग प्रसन्न भएर कस्तो आशीर्वाद दिन लाग्नुभयो भनेदेखि, हे कृष्ण, हे बलराम, तपाईहरूले अहिले पढिराखेको कुरो कहिल्यै पनि विस्मरण नहोस्। जुन समयमा जुन कुरा प्रयोग गर्नुपर्ने हो ती कुराहरू प्रष्ट रूपमा आउन् र कहिल्यै पनि पढेका कुराहरू कहिल्यै पनि पुरानो नहोस्। ए पोहोर पर्या हो, जब पोहोर चाहिँ पढ्या हो, झन् परार पढ्या हो भनेर यस्ता प्रकारबाट त्यस्तो त्यो पोहोर परारको कुरो आउँदै नआओस्। तपाईहरूलाई त सधैँभरि भर्खर पढेको होस् भन्ने, भर्खर पढेको हो भन्ने त्यस्तो ताजा ताजा ज्ञानहरू आइ नै राखोस्, कहिल्यै पनि यी कुराहरूको विस्मरण नहोस् भनेर यस प्रकारबाट बताउन लाग्नुभयो। अनि यसरी आशीर्वाद दिइसकेपछि भगवान परमात्मा कृष्ण र बलराम उज्जैनबाट सान्दीपनि गुरुलाई प्रणाम गरेर फेरि पनि मथुरा आउनुभयो। अब मथुरामा आइसकेपछि अब उद्धव पनि आफूसँगै हुनुहुन्थ्यो। अनि त्यही समयमा कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, उद्धव एउटा कुरा मैले तिमीलाई भनौँ भन्नुभयो। के कुरा होला भनेर सोद्धाखेरिमा मैले गोपिनीहरूलाई पर्सि नै आउँछु भनेर आएको पनि आज कति महिना बितेर गइसक्यो, आजसम्म म गोकुलमा जान पाएको छैन।
बरु म एउटा चिठी लेखेर दिन्छु, त्यो चिठी लिएर जाऊ न, गोपिनीहरूको मन शान्त गरिदेऊ। बिचरा म आउने बेलामा कति रोएका थिए, कति छटपटाएका थिए, कति चिन्ता गरेका थिए, कति पीडामा थिए तिनीहरू। भने अब मैले तिनीहरूलाई ढाँटेर पर्सिने आउँछु भनेर आएको थिएँ। लौ न उद्धव, तपाईँ गएर सम्पूर्णलाई अहिले आनन्द प्रदान गर्नुहोला, मैले दिएका चिठीहरू पनि पढ्नुहोला, तिनीहरूको मनमा रहेको शङ्कालाई समाधान गरिदिनुहोला। कृष्ण भगवान केही समयमा नै आउनुहुन्छ, अहिले मलाई यसो जानकारी दिनको लागि पठाएको हो भनेर भनिदिनु पर्यो उद्धव भनेर यस्ता प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि चिठी लेखेर कृष्ण भगवान परमात्माले उद्धवका लागिमा त्यहाँबाट अहिले बताउन लाग्नुभयो। कस्तो प्रकारका कुराहरू बताउन लाग्नु भनेदेखि हरि हरि नमः हरि हरि। जाऊ जाऊ उद्धव, खबर लिएर फर्की आउनु सान्त्वना दिएर।
हरे जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। अरे जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। अरे जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। जाऊ जाऊ उद्धव खबर लिएर फर्की आउनु सान्त्वना दिएर। फर्की आउनु सान्त्वना दिएर। फर्की आउनु सान्त्वना दिएर।
हरि हरि घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको।
अरे घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको। घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको। हरे घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको। घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको।
त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको। घर त गोकुल मथुरा झरेको गोपिनीलाई साह्रै मन परेको। हे गोपिनीलाई साह्रै मन परेको। हे गोपिनीलाई साह्रै मन परेको।
जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय।